यो पारित गराउन जसरी पनि लाग्नुहुन्छ, जसरी पनि लाग्नुहुन्छ, लाग्नुपर्छ, लाग्छ, लाग्छ।
हामी त लाग्नुपर्छ, लाग्नुपर्छ। यो देउबाजी नभएर अर्को कोही जी भएको पनि गर्नु पर्थ्यो।
ओके, पार्टीले निर्णय गरेको छ, प्रधानमन्त्रीले पहल गर्नुभएको छ। त्यही गठबन्धनको अरू दुईटा पार्टी, मेजर दुईटा पार्टी जसरी पनि फेल गराउन लागेको छ, जसरी पनि।
सुन्न, म तपाईँलाई भन्छु, भित्री कुरा भन्दैन। ओलीजीले पनि एमसीसी टेबल गर्न नखोजेको भए उहाँहरूको दलभित्र फुट्दैन थियो।
दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत, यो क्रसफायर हो। क्रसफायरमा आज हामीसँग सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा हुनुहुन्छ। संसदमा एमसीसी टेबल भइसकेपछि राष्ट्रिय राजनीतिमा अब यो एमसीसीलाई पास गर्ने, पारित गराउने, यसलाई अगाडि बढाउने या यो फेल हुने वा यसको चाहिँ के हुन्छ प्रोसेस र प्रक्रिया यसको निकासको निम्ति भन्ने कुराको प्रश्नको जवाफमा कतिपयले यो प्रतिपक्षी दल नेकपा एमालेको कोर्टमा बल गएको छ, अब एमाले के गर्छ त्यस आधारमा यसमा चाहिँ निर्णय हुन्छ भन्ने टिप्पणी छ। किनभने त्यसो भनिएको छ भने सत्ता गठबन्धनभित्रै यस विषयमा एकमत छैन। माओवादी र समाजवादी, एकीकृत समाजवादीले यसमा नसघाउने भनिसकेका छन्। सत्तारूढ दलले के गर्छ, कङ्ग्रेस के गर्छ, कङ्ग्रेसको भूमिका के हुन्छ, आजका अतिथिसँग म जोड्नेछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद प्रदीप।
कोर्ट चाहिँ नि एमालेको चाहिँ नि भयो होइन, बल त अझै पनि सत्तारूढ दलकैमा पनि देखिन्छ, मान्नुहुन्छ नि?
यसो छ, सरकारले गर्नुपर्ने काम हो यो प्रतिपक्षले गर्ने काम होइन है।
ओके
सरल भाषामा बुझ्दा सरकारले दिएको निवेदन, सरकारले प्रक्रिया अगाडि बढाएर मागेको, दिनेले मागेका जति कागजपत्र र व्यवस्था गर्छु भनेर प्रतिबद्धता सरकारले गरेको, सहमति पनि सरकारसँगै गरेको, प्रतिबद्धता पनि सरकारसँग गरेको, हस्ताक्षर पनि सरकारसँग गरेको र पैसा आउँदा पनि सरकारी कोषमा आउने भनेको सरकारको मातहतमा आउने, सरकारले बनाएको निकायमा एमसीए भन्ने हाम्रो नेपालको सरकारी निकाय हो। यो बुझाइ के छ भने यो अमेरिकन निकाय हो भन्छ, होइन। अमेरिकामा एमसीसी हुन्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यसले विश्वका सबै देशहरूलाई त्यही कोषबाट पैसा सहयोग गर्छ अनि जुन देशमा जान्छ त्यहाँ आफ्नो अनुकूलको नाम राख्छन्। हामीले यसलाई मिलेनियम च्यालेन्ज एकाउन्ट नभनेर होइन, यसलाई हामीले चाहिँ ट्रान्समिसन लाइन परियोजना एकाउन्ट भनेको भए नै हुन्थ्यो, तर रोड पनि छ यसमा। त्यसो भएको हुनाले यसलाई transmission and road extension project भनेको भए पनि हुन्थ्यो, प्रोजेक्ट एकाउन्ट भनेको भए पनि हुन्थ्यो। त्यसैले नाम एमसीसी र एमसिएमा पनि यहाँ नेपालमा द्वन्द्व छ कि बुझाइमै पनि बुद्धिजीवीहरूकै बिचमा पनि द्वन्द्व छ। त्यसो भएको हुनाले यो सरकारले गठन गरेको एमसिए हो र यो एमसिएमा सञ्चालक समिति हुन्छ। सञ्चालक समितिमा हामीले पहिल्यै लेखिदिएका छौँ, अर्थ मन्त्रालयका सचिव, अर्थ सचिव यसको संयोजक हुनेछन् र विद्युत प्राधिकरणका महानिर्देशक एमडी अथवा अहिलेको भनाइ भने कुलमान घिसिङ यसको सदस्य सचिव हुनेछन्, निर्देशक हुनेछन्। अनि यति गरेपछि यो सरकारी हो, यो एनजिओ आइएनजिओ होइन।
ओके, सरकारी हो, तर डिल चाहिँ प्रधानमन्त्री तहबाट भयो, गभर्मेन्टबाट भयो।
सुन, त्यसैले म भन्दैछु, त्यसैले के हो भने यो पार लाउने जिम्मा माग्ने सरकारले, सही गर्ने सरकारले हो भने यसलाई टुङ्ग्याउने जिम्मा पनि सरकारको हो। त्यसैले अहिले कसैले प्रतिपक्षलाई आक्षेप लगाउने, प्रतिपक्षको कमजोरी देखाउने हो भने त्यो आफ्नो टाउकोबाट टाउको दुखाइलाई अर्कोको टाउकोमा हालिदिने काम मात्रै जस्तो हुन्छ। यो मूलत जिम्मेवारी सरकारको हो।
त्यो सरकारभित्र काङ्ग्रेस मात्रै छैन, यो जिम्मेवारी प्रचण्डको हो, यो जिम्मेवारी माधव नेपालको हो, यो जिम्मेवारी बाबुराम भट्टराई लगायतको
अब सुन्नुहोस् है, अब म आउँदैछु। यो सरकार, यस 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 ठ्याक्कै म भन्न लागेको थिएँ, तपाईँले भनिदिइहाल्नुभयो। त्यसैले यो सरकार भनेको को को हो भन्दा काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा सरकारमा छैन, जसपा है अथवा गठन उनी के भने सरकारमा छैन, मैले त तपाईँलाई वैकल्पिक सरकार बनाइदिन मात्रै गरेको, मेरो धेरै सिट पनि छैन भनेर तर्किन पन्छिन सक्छ।
छैन, तर गठबन्धनमा छ।
तर जो सरकारमा मन्त्री हुनुहुन्छ, झन्डा हल्लाउँदै हुनुहुन्छ, यो संसदीय प्रणालीभित्रको मन्त्री भनेको प्रधानमन्त्रीय पद्धति हो। त प्रधानमन्त्रीले मुलुकका सामुन्ने आइपरेका कामहरू गर्न खोज्दा प्रधानमन्त्रीलाई सहयोग गर्ने हो। सहयोग गर्न मन भएन भने अथवा प्रधानमन्त्रीको प्रस्तावमा चित्त बुझेन भने स्वाभाविक हिसाबले म यो सरकारमा छैन है भन्ने, त्यो भन्ने भनेको पत्रिकामा होइन, यो सञ्चार माध्यममा होइन, सिधा प्रधानमन्त्रीलाई भन्नु पर्यो।
त्यो कुरा चाहिँ फेरि तत्त मन्त्रीहरूले, तत्त पार्टीका तत्त मन्त्रीहरूले चाहिँ असहमति राख्नु भएको छैन। हामीले पनि सुनिरहेको छौँ, हामी प्रधानमन्त्रीसँगै छौँ, पार्टी अलग भए पनि भनिरहनु भएको छ, तर पार्टीमा चाहिँ समस्या छ, पार्टीको नेतृत्व तहमा चाहिँ समस्या आयो।
होइन, यसो यसो छ यसो छ यसो छ। उहाँहरूको के रहेछ मैले अहिले बुझ्दा चाहिँ भने अघि त्यसैले मैले भने यो एमसीसी र एमसिए को विवादास्पद गोल चाहिँ अहिले प्रतिपक्षको खुट्टामा गइसकेको छैन। प्रदीपजीले भनेकै जस्तो अहिले
एमाले भनौँ न अहिले संसदको
गठबन्धनकै बीचका दलहरूको त्यो गुजुल्टोमा छ यो। हुन्छ नि कहिले हामी फुटबल हेर्दाखेरि चाहिँ आफ्नै आफ्नै ग्रुपमा पनि कसले क्यारी
यो किन भन्या भने नि, मैले अघि जुन सुरुमै भने नि, गठबन्धनभित्रै एकमत भएको भए त तपाईँहरूसँग कम्फर्ट मेजोरिटी छ, यसै पास हुन्छ, प्रतिपक्ष त्यहाँ हुनु र नहुनुको अर्थ रहन्न, तर समस्या तपाईँहरूमा भइदियो।
हो। त्यसैले हो
त्यसकारण एमाले के गर्छ भनेर सत्ता गठबन्धनको नेता लीलामणि पोखरेल हिजो यहीँ आएर बोल्दै हुनुहुन्थ्यो।
होइन, उहाँले ठिक छ, लीलामणिजीले भन्नुभएको के छ भने उहाँहरू सकभर भरिसक्यो यो टाउकोबाट अर्कालाई पञ्चायत दिन खोज्दै हुनुहुन्छ। म आज तपाईँलाई बाहिर नआएको कुरा भन्नाले पनि एक दुईवटा हिमाल पोस्टले कसले छापेको छ, यसको सबैभन्दा पहिलेको प्रस्ताव नै भन्नुहुन्छ भने त एमसिसीमा आबद्ध हुन पाऊँ भनेर निवेदन हाल्ने पहिलो मानिस माधव कुमार नेपाल,
त्यति बेलाको अर्थमन्त्री सुरेन्द्र पाण्डे,
सुरेन्द्र पाण्डे। एमसी उहाँको भाषै छ, एमसिसीमा आबद्ध हुन पाऊँ, एमसिसीको पैसा दिनुहोस् भनेको होइन, एमसिसीमा आबद्ध हुन पाऊँ एक। त्यस पछाडि झलनाथ खनालले एमसिसी परियोजना रहेछ, यो के हो, जानुहोस्, छिटो गर्नुहोस्, वार्ता गर्नुहोस् भनेर भरतमोहन अधिकारीलाई पठाएको डायलग गर्न। त्यस पछाडि भरतमोहन अधिकारी पछि लगतै बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो झलनाथपछि। बाबुराम भट्टराईलाई चाहिँ भरतमोहनले र झलनाथले गरेको व्यवहारबाट सकारात्मक चिठी आयो। बाबुरामजीले चिठी लेखेको होइन, उहाँको पालामा चिठी आयो। त्यो चिठी आइसक्यो त आहा 50 करोड अमेरिकी डलर आउने भयो, एकदम राम्रो भयो। त्यसपछि आउने कुरा मात्रै भयो, कन्सेप्ट पास भयो। लु त्यसो भए तपाईँहरूको प्रोजेक्ट लिएर आउनुहोस्, केमा लाउने त, हामी दिने भयौँ यो कोषको पैसा। अब त्यस पछाडि खिलराज रेग्मी आउनुभयो। खिलराज रेग्मीले के गर्नुभयो, पर विज्ञ टोली बनाउनु भयो। विज्ञ टोली भनेको यो एमसिसीमा के गर्ने यार, के गर्ने, लु सरकारको साझा धारणा बनाऊ भनेर उहाँले विज्ञ टोली गठन गर्नुभयो। विज्ञ टोलीले प्रतिवेदन दिएर अब हामी जलस्रोत र अथवा ट्रान्समिसन लाइन र बाटोमा खर्च गर्ने भनेपछि त्यस पछाडि यो कसले हेर्न त अब त्यो एमसिसी छिटो ल्याउनलाई भनेपछि हाम्रै अर्थ मन्त्रालयको विदेश ऋण सम्बन्धी अनुदान सम्बन्धी हेर्ने सेक्सनको फोकल पर्सन तोकियो। त्यो फोकल पर्सन तोकिसकेपछि सरकारमा को आइपुग्यो, अब चुनाव भयो, सुशील कोइराला आइपुग्नु भयो। सुशील कोइरालाको बारेमा के भइदियो, कार्यदल 70मा कार्यदल बन्यो, खिलराज रेग्मीपछि कार्यदल बन्यो, श्यामशरण महतो आउनुभयो, उहाँको पालामा कार्यदल बन्यो।
यो चाहिँ भनेको 70 साल।
कार्यदलले के पेस गर्यो, अब हामी यो एमसिसीको यति मिटर लाइन बनाउनु, यो यसो गर्ने, यो यसो गर्ने। त्यस पछाडि म भन्दैछु, मलाई सकिन सकिने सकिने सुन्नु सकिने दिइहाल्नु न, म 30 सेकेन्डमा सकिहाल्छु, म भन्छु, म 30, सुन्नु न, म 30 सेकेन्डमा सकिदिन्छु।
यी सबै सिरिजलाई हेर्ने हो भने तपाईँले भने जस्तै योभन्दा अघिल्लै सरकारको, नेकपाको सरकारकै प्रधानमन्त्री केपी ओलीले नै यो चाहिँ पास गर्नलाई खोजिरहनु भएको थियो त,
त्यस पछाडि के भयो, अब सुशील कोइरालापछि को आउनुभयो प्रधानमन्त्री, फेरि केपी शर्मा ओली आउनुभयो। सुशील कोइरालाको पालामा सैद्धान्तिक यो प्रोजेक्ट स्वीकृत भयो। त्यस पछाडि यो प्रोजेक्टलाई कसरी खर्च गर्ने भनेर केपी ओलीको पालामा त्यति बेला पनि बनाएपछि उहाँहरूले फेरि के गरिदिनु भयो, एउटा फेरि त्यो पुरानै विज्ञ समिति समूह बनाउनु भयो र यो विज्ञहरूले यसलाई चाहिँ ड्राफ्ट गर्ने भन्नुभयो। त्यो ड्राफ्ट गर्दाखेरि के गरिएको रहेछ, पैसा एमसिसीको कोषबाट पैसा ल्याएको रहेछ। प्राविधिक सम्झौता गर्ने है भनेको टेक्निकल टिमले काम गर्नका लागि पनि पैसा कहाँबाट ल्याइएछ भने ब्याङ्कको, जस्तो हामीले कहिलेकाहीँ ब्याङ्कबाट ऋण लिनु पऱ्यो भने चार किल्ला प्रमाणित गर्न, नक्सा निकाल्न, सिफारिस बनाउन पनि पैसा छैन भनेपछि के गर्ने, त्यही ब्याङ्कले पछि कट्ठा गर्ने दिने भयो। 1 अर्ब 61 करोड पैसा निकालेको रहेछ आज, पहिले आइसकेको छ 1 अर्ब 68 करोड 61 करोड त्यो पैसा आइसकेको छ।
पहिले नै आइसकेको छ।
अब कार्यदलले काम पनि गर्यो, फिट एन्ड फाइन सब ठिक हो। उहाँको पालामा प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, हेर्नुहोस् है त्यो बेलाको त्यो चुनाव अगाडिको प्रचण्डजी प्रधानमन्त्री भएको बेला के भयो, त्यति बेलाको अर्थमन्त्री अहिलेको महराजीले फेरि त्यो बेला एकदम प्रयास गर्नुभयो। प्रयास गरिसकेपछि अब छिटो रकम दिनु पर्यो, स्वीकृति भइसकेपछि किन ढिलो गर्ने भनेर उहाँले पहल गर्ने टिम बनाउनु भयो। त्यो पहल गर्ने टिमले पहल गर्यो, देउबाजीको पालामा सही गर्न बोलायो। अब यहाँ देउबाजीको कहीँ भूमिका छ? देउबाजीले हो सुन्नु न भन्दैछ, सुन्नु न, अब देउबाजीको सुन्नु न म भन्दैछु, अब देउबाजीको पालामा सुन्नु न, मैले भनेको
भूमिका सबैको छ, भूमिका सबैको छ नि, देउबा व्यक्ति वा ज्ञानेन्द्र कार्की वा चाहिँ कृष्णबहादुर महराको मात्रै होइन, संस्थागत रूपमा सबै पार्टीको भूमिका छ।
मैले भन्नु खोजेँ त्यही हो। यसमा देउबाजीले के गरिदिनु भयो, ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीलाई पठाएर यो प्रक्रिया पुरा भएछ, जानु सही गर्नुहोस्, त्यहाँ सही गरिदिन जानुहोस् भने सही गरिदिएर आउनुभयो। अब त्यो सही गरिदिएर आइसकेपछि त हाम्रो प्रोजेक्ट स्वीकृत भयो, हामीलाई 55 करोड 50 करोड अमेरिकी डलर दिने भयो। अब चुनाव भयो, हामी चुनावमा दोस्रो पार्टी भयौँ।
अब ओलीजी प्रधानमन्त्री, नेकपा संयुक्त गठबन्धनको सरकार बन्यो।
नेकपा त्यति बेलाको वाम गठबन्धन नेकपाको सरकार बन्यो।
गठबन्धनको सरकारले के गर्यो? कार्यविधि बनायो। त्यसमा प्रचण्डजी पनि हुनुहुन्छ, माधव नेपाल पनि हुनुहुन्छ, झलनाथ पनि हुनुहुन्छ, भीम रावल पनि हुनुहुन्छ, नारायण काजी पनि हुनुहुन्छ र अहिलेका सबै लीलामणि लगायतका सबै नेता हुनुहुन्छ। उहाँले कार्यविधि बनाउनु भयो। कार्यविधि बनाएर पेश गर्दा अब हामीलाई कार्यविधिमा सोध्यो, सुन्नुहोस् है, सोद्धा के भन्यो भने तपाईँहरूकोमा काम गर्न भन्ने के अप्ठ्यारो छ होइन? 5 वर्षमा गर्छु भनेको मेलम्ची 31 वर्ष भइसक्यो, अहिलेसम्म सकिन्न।
राष्ट्रिय योजनाहरू अल्पत्र भएको वर्षौँ भइसक्यो, दशकौँ भइसक्यो।
सुन्नु सुन्नु न, त्यो गर्नु म भन्दैछु प्रदीपजी, तपाईँहरूको मेलम्ची सकिएको छैन होइन? तपाईँको त्यो डडेलधुरामा हामीले पहिले अमेरिकाको बाटो बनाइदिँदा 5 वर्ष भनेको 14 वर्ष लाग्यो, गाह्रो छ हौ। तपाईँहरूको आफ्नै आफ्नै कुरो मिल्दैन, एउटा मन्त्रालय अर्को मन्त्रालयसँग मिल्दैन, के गर्ने होला भनेपछि युवराज खतिवडा, अब बौद्धिक मान्छे डाक्टर युवराज खतिवडा, उहाँले के भन्नुभयो भने हामी कानुन संशोधन गर्छौँ र प्रचलित कानुन बाजियो भने त्यो व्यवस्थापन हामी गर्छौँ। कसरी गर्नुहुन्छ भनेपछि फेरि एउटा ड्राफ्टिङ कमिटी बनाऊ, कानुन मस्यौदा समिति। त्यसले के देख्यो? 11वटा कानुनहरू बाजिँदै देख्यो, 11वटा कानुन बाधक देख्यो। त्यो देखेपछि 11वटै कानुनमा उहाँहरू कहाँ जानुभयो? अस्ति झलनाथजीको मैले एउटा इन्टरभ्यू सुने, त्यस्तो मूर्ख तर्क त नगरे भन्थ्यो। अब एमसीएले के गर्यो? भौतिक पूर्वाधार मन्त्रालयसँग गर्यो, बाटो बनाउने भएको हुनाले। एमसिएले ऊर्जा मन्त्रालयसँग गर्यो, एमसिएले कानुन मन्त्रालयसँग गर्यो, सबैसँगको रिपोर्ट ल्याएर के भन्यो भने 11वटा कानुन संशोधन गर्ने भन्यो। 11वटा कानुन संशोधन गर्दा पछि फेरि अरू कानुन पछि बन्ने कानुनले पनि बाधा पुग्यो भने पनि भनेर क्लच राखियो। त्यो राखिसकेपछि अब यो कहाँ लाने? क्याबिनेटमा लाने भन्यो। क्याबिनेटमा लानुभन्दा पहिले उसले के भन्यो भने क्याबिनेटमा त सदन कहिले के हुन्छ के हुन्छ, यो फेरि भोलि नै अप्ठ्यारो पर्न सक्छ, बरु एउटा काम गरौँ भनेर युवराज खतिवडाले उपाय के निकाल्नु भएछ भने यही सम्झौतालाई मा एक लाइन लेखिदिउँ, यो सम्झौता कार्यान्वयन गर्दा बाधा पर्ने नेपालका प्रचलित कानुनहरू जुन जुन बाजिन्छ, बाजिएको हकसम्म त्यो कानुन निष्क्रिय हुनेछ र एमसिसीको सम्झौता लागू हुनेछ भनेर सुन्नु हो भनेर लेखौँ।
यसैलाई उहाँहरूले उठाइरहनु भएको छ।
सुन्नु सुन्नु भनेर लेख्यो, एकैछिन सुन्नु सुन्नु म भन्दैछु, ए प्रदीपजी म भन्दैछु, त्यो शर्तै होइन, त्यो शर्त होइन, उपाय हो।
संविधान कानुनभन्दा एउटा परियोजनाको शर्त चाहिँ माथि हुन्छ होइन? कानुनलाई नै चाहिँ हाम्रो संविधानलाई नै चाहिँ यसले चाहिँ उपेक्षा गर्ने उहाँहरूको तर्क मैले गरेँ होइन।
प्रदीपजी एकछिन एकछिन तपाईँको सुन्नु न, सुन्नु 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 म भन्दैछु, लीलामणिजीसँग सँगै बस्न भए मजा आउँथ्यो कि।
लीलामणि पोखरेल यहीँ हिजो यहीँ बोल्दै हुनुहुन्छ। तपाईँहरूलाई परिरहेको अप्ठ्यारो पनि त यही त हो नि।
म तपाईँलाई भन्दैछु उहाँहरूको तर्क सुन्यो भने त हाँस्न अन्त कहीँ जानै पर्दैन है, हाँस्नलाई म तपाईँलाई भन्दैछु, सुन्नु त म भन्दैछु त मजै आउँछ सुन्नलाई, मजै आएको छ, सुन्नु न।
तपाईँहरूलाई त देश बेचुवा नै भन्नुहुन्छ नि उहाँहरू।
अब म तपाईँलाई भन्दैछु त्यति गरिसकेपछि युवराजजीलाई, युवराज खतिवडा, डाक्टर युवराज खतिवडाले यो भिडियो हेर्दै हुनुहुन्छ भने, के अरे टेलिभिजन हेर्दै हुनुहुन्छ भने म उहाँलाई धन्यवाद दिन्छु। म भएको भए पनि त्यही गर्थेँ। परियोजना ल्याएको हेर्नुहोस् है, मागेको 13मा, स्वीकृत भएको 15मा, हस्ताक्षर गरेको 17मा, कार्यविधि बनाउँदैछौँ 19मा, परियोजना 5 वर्षको छ। 13 र 19 7 वर्ष भएन। 7 वर्ष त हाम्रो त यहीँ डकुमेन्ट मिलाउँदै लागिसक्यो। कार्यक्रम कहिले गर्छौँ, कहिले बाटो बनाउँछौँ, कहिले ट्रान्समिसन लाइन बनाउँछौँ, नेपाल कहिले समृद्ध हुने, कहिले त्यो ऊर्जा यतातिर चाहिँ जलविद्युतको उत्पादन चाहिँ ऊर्जा यति बिजुली उत्पादन भइसक्यो, बेच्ने बाटो छैन भनेपछि छिटो गर भनेपछि त्यसो भए हामी यो लेन्दी प्रोसेसमा लाग्दैनौँ, यो सम्झौतालाई नै हामी संसदबाट अनुमोदन गराइदिएपछि यो कानुन हुन्छ भने। अब तपाईँलाई म एउटा स्मरण गराउँछु, तपाईँ मार्फत, तपाईँलाई त थाहा छ होला, सन्धि र महासन्धि हुन्छ, महासन्धि, सन्धि र सम्झौता हुन्छ। यो महासन्धि पनि होइन, यो सन्धि पनि होइन, यो सम्झौता हो है। सन्धि महासन्धि संसारले मान्नुपर्छ, सन्धि 2 वा 3 पक्षले मान्नुपर्छ र त्यो दीर्घकालीन हुन्छ। सम्झौता जे उद्देश्यका लागि गरेको हो त्यो सम्पन्न भएपछि स्वतः निष्क्रिय हुन्छ हो। अब म तपाईँलाई एकछिन अब म तपाईँलाई आउँदैछु, एकैछिन मलाई बुझाइसक्दैन, होइन, एकैछिन यही म बुझाउनु गर्दैछु
कुरो फेरि त्यहीँ पुग्छ। जस्तो तपाईँले भनेको जस्तो यो सम्झौता कार्यान्वयनमा परेको कानुनी अप्ठ्याराहरूको अध्ययन गर्दाखेरि 11वटा कानुन बाजिएका कारणले हामीले यहाँ ल्यायौँ होइन।
एकछिन। तपाईँको अहिलेको प्रश्न, अहिलेको जनताका भनिएको, लीलामणिका भनिएका प्रश्नको सुन, म उत्तर दिन्छु एकैछिन न, सुन्नु न।
तपाईँकै गठबन्धनका भने मैले, जनताका भन्दा पनि।
जनताका म भन्दैछु, जनताका भनिएका, लीलामणिका भनिएका, झलनाथका भनिएका म उत्तर दिँदैछु। अब तपाईँलाई एउटा भनिदिनुहोस् त, हास्यास्पद चाहिँ कहाँनिर भने म नि कानुनको विद्यार्थी, कानुनको विद्यार्थी हुनु पनि जरुरी छैन यो विषय भन्नलाई। यो सम्झौता संविधानभन्दा माथि छ रे, यो अरे क्या फेरि एकछिन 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 सुन्नु, एकछिन सुन्नु न, एकैछिन अरूले भने सुहाउँछ के, मैले भन्दैछु अहिले एकछिन सुन्नु, मलाई भनिसक्दैन प्रदीपजी सुन्नु न, अहिले धादिङ नौबिसेमा गाडी चलाउँदै गर्ने गुरुजीले बोल्न सक्नुहुन्छ हो, अहिले टेलरिङमा सिलाउँदै गर्ने एकजना सिलाइ गर्ने दाइले सोध्न, बहिनीले सोध्न सक्छिन्, अरे नि त यो त नेपालको संविधानभन्दा माथि छ अरे नि।
यो सम्झौता सचिव स्तरले गर्नुपर्ने संसदमा किन पुर्याएको, प्रधानमन्त्रीले किन डिल गरेको, यो उहाँहरू भनिरहनु भएको छ क्या। तपाईँहरू त्यही भएर त त्यही पढाइयो नि त।
सुन सुन, होइन उनले सोध्न सक्छिन्, सुनेर सोध्न सक्छिन्।
ओके,
सुन्नु न, कि एकजना व्यापारीले किराना पसलले चिनी जोख्दै गर्दा के हो एमसीसी त सम्झौता संविधानभन्दा माथि छ र नि भन्न मिल्छ, तर झलनाथ प्रधानमन्त्री भएको मान्छे, भीमरावल रक्षा मन्त्री भएको मान्छे, सुन्दैछु इन्टरनेसनल रिलेसनमा PhD गरे मान्छे रे।
कानुन, अन्तर्राष्ट्रिय कानुन अध्ययन गरेको छु भन्नुहुन्छ उहाँ,
अब सुन्नुहोस्, म भन्दैछु, सुन्नु न त। अनि कुनै पनि देशको सम्झौताका दुई पक्षमा एक पक्षले नमान्दा स्वतः बदर हुन्छ होइन, सम्झौताको सिद्धान्त एक। दोस्रो कुरा, नेपालको संसदले पास गरेको संविधान के अरे ऐन संविधानभन्दा माथि हुन्छ। साधारण बहुमतले संसदबाट पास गरेको ऐन संविधानभन्दा माथि हुन्छ भने अहिले राजतन्त्र लेख्न जाँदैनन् बहुमत,
गणतन्त्र जाने भयो।
जाने भयो त होइन र। भोलि कमल थापाले अथवा राजेन्द्र लिङ्गदेनले संसदमा प्रस्ताव हालिदियो अरे, ल नेपाललाई राजतन्त्र घोषणा गरियोस्, हिन्दू राज्य घोषणा गरियोस्, अनि संसदले पास गर्न पाउँछ? त्यस्तो हुन्छ? संविधानभन्दा माथि हुन्छ? साधारण बहुमतले पास गरेको ऐन हुन्छ। सुन्नु प्रदीप, मलाई सक्दैन, एकछिन एकछिन म सँगसँगै म आफै भनिदिन्छु, म पनि सुन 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 मलाई सकिदिइहाल्छु, एकछिन म सकिदिइहाल्छु।
यसमा उहाँहरूले शङ्का गरेको अर्को एउटा प्रश्न पनि म तपाईँलाई जोड दिन्छु, त त्यसपछि सकेर यसको राजनीतिक पाटोमा जाम्ला। अब यसको धेरै भित्र हामी इन्टिग्रिटीमा अहिले प्रवेश नगरौँ न।
मैले जनताले खास बुझ्नुपर्ने कुरा, त्यसैले मैले अघि भने महासन्धिसँग बाजियो भने संविधान निष्क्रिय हुन्छ। जस्तो हाम्रो ह्युमन राइट्स डिक्लरेसन 1948सँग बाजियो भने हाम्रा कानुन बदर भएको हुनाले अदालतले कुरुकुरु संविधानको धार समानताको हकमा ड्याङ्की ड्याङ ठोक्दैछ नि त होइन र। महिलाको अधिकार, अपाङ्गको अधिकार, जातीय विभेद विरुद्धको अधिकार भनेर अदालतले संविधानभन्दा संविधानलाई टेकेर फैसला गरिरहेको छ क्या, संविधान मानेर होइन, संविधान नमिलेकोमा ठोकिराखेको छ। त्यो किन? महासन्धिसँग बाजिएकोले। अर्को सन्धि हुन्छ कुनै देशको, जस्तो 1950 को सन्धि होइन, अर्को सन्धि, त्यो बाजियो भने के हुन्छ? कानुन बदर हुन्छ। सम्झौतासँग दुई देशको बिचको सम्झौता बाजियो भने नै कानुन बदर हुन्छ, स्वत हुन्छ। त कति बेला भन्दा त्यो संसदले अनुमोदन गराएपछि। त बदर भएन भने त परियोजनै कार्यान्वयन हुँदैन। त्यसैले मैले अघि भनेको छु, त्यही सुन,
त्यही कुरोमा उहाँहरूले भनिरहेको यो सम्झौता तपाईँ भन्नुहुन्छ भने किन संसदमा पुऱ्याएको, किन संसदबाट पास गर्छु भनेको?
फेरि म भन्दैछु त, मैले
तपाईँले भन्नुभयो यो प्रक्रियामा उहाँहरू नै सहभागी हुनुहुन्छ होइन, प्रतिपक्षी दल पनि सहभागी हुनुहुन्छ, कानुन बाजिए।
सुन सुन, होइन उहाँहरू हुनुहुन्छ भनेर होइन, उहाँहरूले गलत गर्नु भने भन्दिनँ म। प्रदीपजी अझ भनौँ, प्रदीपजीलाई म एक लाइन भन्न दिनु भने सुन्छ, उहाँहरूलाई पनि म गलत गर्नुभयो भन्दिनँ, म भए पनि त्यही गर्थेँ, म भए पनि त्यही गर्थेँ, गर्नुभयो उहाँहरूले, आज उहाँहरू आफै यसको विरुद्धमा हुनुहुन्छ, तर म भएको पनि त्यही गर्थेँ। र म पनि क्याबिनेटमा थिएँ भने मैले पनि के भन्थेँ भने यो 11वटा कानुन संशोधन गरेर अध्ययन ग्रुप कार्यदल बनाउँदाखेरि कानुन आयोगलाई दिँदा दुनियाँ 2 वर्ष लाग्छ, यो पैसो छिटो ल्याऊँ होइन, छिटो निर्माण सुरु गरिहालौँ, बिजुली उत्पादन भइसक्यो, छिटो बेच्नु पर्यो, त्यसले गर्दाखेरि के गर्ने भन्दा यसैलाई संसदबाट अनुमोदन गराइदिउँ, यही कानुन सरह हुन्छ। र यदि यो अनुमोदन नगराउने हो भने अहिले पनि अर्को एउटा उपाय छ। अहिले के गर्न सकिन्छ? फेरि यो अमेरिकाले गर भनेको नि होइन, ए के गर्नुहुन्छ तपाईँहरूको त कानुन त यतै बाजिने उतै बाजिने, जेरी जस्तो गाँजिएको रहेछ प्रोजेक्ट त मेलम्ची जस्तो अलपत्र हुन्छ नि त। त्यति बेला त हामीले दिएको पैसाले त त्यो त ट्रान्समिसन लाइन त बन्दैन। जस्तो मेलम्चीमा हामीले जति पैसाले बनाउँछु भनेको थियो त्यसको भन्दा अहिले 700 गुणा बढी भयो नि त, 7 गुणा होइन कि 700 गुणा। अब
यही कुरो नि, जस्तो तपाईँ एउटा क्याबिनेट मिनिस्टर भइसकेको मान्छे होइन, नेपाली कङ्ग्रेसको केन्द्रीय उसमा राजनीतिमा हुनुहुन्छ, तपाईँका अहिलेका सभापति प्रधानमन्त्रीसँगको तपाईँको आफ्नो वैयक्तिक रुझान पनि छ, सम्बन्ध राम्रो छ, अमेरिका पढेर आउनु भएकै मान्छे हो।
ठिक छ,
तपाईँले अघि जसको रेफरेन्स दिनुभयो, एउटा जनमतको, एउटा चाहिँ नि आम साइकोलोजीको कुरा, बाहिर पिपुलले भनिरहेको कुरा र गरिएका शङ्का निवारण गर्न नसकिरहेको अवस्थामा एमसीसी टेबल गर्नुभयो। त्यो पनि कसरी गर्नुभयो भन्दा सत्ता गठबन्धनका दलहरूले विरोध गरिरहँदाखेरि गर्नुभयो, सकसका साथ गर्नुभयो।
होइन एकदम बडा सकसका साथ गरे
पारित गर्न तपाईँहरूलाई सजिलो छैन।
छैन
अनि पब्लिकलाई जवाब तपाईँ दिनु पर्दैन।
हो। अब सुन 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 हो, होइन मलाई राम्रो सुन सुन, होइन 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 प्रदर्शन त सुन न, हामीलाई सबभन्दा पीडा म तपाईँलाई भन्छु नि प्रदीपजी, होइन म सुनिरहेको छु होइन, हाम्रै फेसबुकमा आएको छ तेरो टाउको काटिदिन्छु, घर जलाइदिन्छु, खुट्टा भाँचिदिन्छु भन्ने मेसेन्जरमा आइरहेछ, मेरै पनि आइरहेछ।
बानेश्वरमा भइरहेको प्रदर्शन देशभरि एमसीसी भन्ने बित्तिकै त गाली गाली गाली। एमसीसी को पक्षमा अलिकति तपाईँलाई कोही बोल्दै गर्दाखेरि
तर म पुलिस नलिकन हिँडेको छु, सुरक्षा नलिई हिँडेको छु होइन। र म तपाईँलाई एउटा कुरा भन्छु, म धरानको मान्छे, पूर्वको, जहाँबाट अरुण भ्यालीको बाटो हुन्छ, म भोजपुरमा जन्मिएको, अरुणको खोला तरेर हामी आउनु पर्थ्यो। अरुण तेस्रो परियोजना 2048मा गिरिजाप्रसाद कोइरालाले ल्याउँदा यिनै माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दलको नेता थिए र यिनले के लेखिदिए वर्ल्ड ब्याङ्कलाई भने वर्ल्ड ब्याङ्कको लगानीमा बिजुली उत्पादन गर्ने र भारतले किन्ने, यही थियो फर्मेट चाहिँ यही थियो। त्यो बेला उहाँहरूले के भन्नुभयो, यहाँ अरुण तेस्रोमा 1100 मेगावाट जलविद्युत उत्पादन हुन्छ रे, सामन्तका घर झिलिमिली हुन्छन् रे, त्यहाँसम्म जाने बाटो जोगमनीबाट अरुण भ्यालीसम्म 6 लेन बाटो बन्छ रे, सामन्तका चिल्लाकार कुद्छन् रे, हाम्रो भरिया के हुन्छ, हाम्रो किसान दाजुभाइको ढाकर कसले बोकिदिन्छ भनेर भाषण गर्नुभयो। अनि त्यस पछाडि म त छक्क परेँ, के भनेको होला यो भनेको त उहाँले चिठी नै लेखेर पछि पठाइदिनु भयो, नेपालीले बिजुली खपत गर्न सक्दैन, यो बिजुली बेच्ने बजार छैन, भारतले लिन्छु भन्दैछ, हामी नलिनु भनिदिन्छौँ, यो पैसा नदिनु होला, दिनुभयो भने हामी पछि सरकार बनेपछि रद्द गरिदिन्छौँ भनेर वर्ल्ड ब्याङ्कले रद्द गरिदियो। परिणाम के भयो? हामीले के गर्यौँ, 48 सालदेखि अहिलेसम्म 30 वर्ष धनीले जेनेरेटर किने होइन, कम्पनीहरूले, सुन्नु न, गरिबहरूले, उच्च मध्यमवर्गीय मानिसहरूले इन्भर्टर किने, अलिक ठिक्कका मानिसले इमर्जेन्सी लाइट किने, अलिक त्योभन्दा गरिबले मैनबत्ती किने, त्योभन्दा गरिबले मट्टीतेल किनेर बाले र त्योभन्दा गरिब गाउँमा बसेका मानिसले दियालो बालेर 18 घन्टाको लोड सेडिङ बसे।
18 घन्टा लोड सेडिङ भयो।
नेपालका उद्योग धन्दा थला परे र उनीहरूले उद्योग धन्दाले अतिरिक्त महसुल शुल्क तिरेर उद्योग चलाउनु पर्यो। परिणामस्वरूप बजारमा महँगो सामान आयो, भारतको भन्दा महँगो भयो। अनि हामीले के गर्यौँ, हाम्रो सुन
यो जसरी तपाईँले मलाई भनिरहनु भएको छ नि, म मार्फत दर्शकलाई भनिरहनु भएको छ नि मेनजी।
एकैछिन, मलाई एक लाइन सुन्नु न, एकैछिन सुन, म भन्दैछु। त्यसै बापत हामीले के गर्यौँ, भारतको सामान सस्तो भयो, हाम्रो सामान महँगो भयो र हामीले उत्पादन गरेर निर्यात गरिराखेको देश हामी आयात गर्न व्यस्त भयौँ र हाम्रो व्यापार घाटा के भयो, 1:17 पुग्यो आज। के कारण?
ओके ओके, तपाईँका कुरालाई म बडो धैर्यतापूर्वक नै सुनिरहेको छु, तर मेरो यसमा तपाईँलाई प्रति प्रश्न,
विद्युत नभएर। त्यसैले म भन्दैछु, सुन सुन प्रदीपजी, बानेश्वरमा सुन सुन, बानेश्वरमा मलाई सक्दैन, बानेश्वरमा कति मानिस उफ्रिन्छन् भनेर देशका विरुद्ध, व्यवस्थाका विरुद्ध, स्वतन्त्रताका विरुद्ध मान्छे उत्रिन्छन् भने त्यसको व्यवस्थापन गर्नुपर्छ। तर उफ्रिए भनेर कहाँ जनमत हो त्यो?
त्यो जनमतका विरुद्धमा जाने पनि त तपाईँहरूले दुस्साहस गर्नु भएन नि त।
जनमत कहाँ हो?
त्यो जनमत प्रकट भयो।
म तपाईँलाई भन्दैछु, म जनमत भनिदिउँ एकैछिन, होइन जनमत प्रस्तुति होइन प्रदीपजी, जनमत प्रस्तुति कहाँ गर्ने?
अब सुन्नुहोस्, होइन मेरो कुरा सुन्नु, तपाईँले
गोप्य मतदानमा गरेका छन् नि जनताले।
सधैँभरि मतदानमा मात्रै गर्न सम्भव हुन्न नि त।
सुन सुन, होइन होइन, गोप्य मत अब आउँदैछ त, अब हराइदियो भने त। गोप्य मतदानमा 1 करोड मत खसेको, काङ्ग्रेसले 35 लाख लिएको, एमाले 31 लाख लिएको, 31 र 35 जोड्दा कति हुन्छ? 66 लाख हुन्छ। जसपाले लिएको 12 लाख होइन, अरू पार्टीले लिएको टाकटुक जोड्दाखेरि अहिले पनि 80 लाख जनमत भनेको 80% जनमत अहिले पनि एमसीसी र एमसीसीको नभनौँ, नेपालको समृद्धिका पक्षमा, नेपालको गरिबी निवारणको पक्षमा छ।
अब त्यो गरिबी निवारणको विपक्षमा हामी पनि छैनौँ भन्नुहुन्छ उहाँहरू। मैले अघि भन्न खोजेको जस्तो जसरी तपाईँले यहाँ टेलिभिजन मार्फत वा सार्वजनिक ठाउँमा आफ्ना कुराहरू कङ्ग्रेसहरूले राखिरहेछन्, तपाईँ एमसीसी पक्षधर, अहिले त पक्षधर भन्न मिल्यो नि, पक्षधर, तपाईँ पक्षधर,
होइन, म त एमसीसी मात्रै होइन, नेपालको समृद्धिका लागि आउने यस्ता सबै परियोजनाका पक्षमा छु म।
ओके, पक्षधरले तपाईँहरूले छलफल गर्दाखेरि बालुवाटारमा हुने छलफलमा, सिंहदरबारमा हुने छलफलमा तपाईँहरूको बिचमा कुरा चाहिँ के हुन्छन् खास?
होइन, उहाँहरू के भन्नुहुन्छ भने म होइन उहाँहरूको भनिदिइहाल्छु।
माओवादीका साथीहरू पनि बस्नुहुन्छ होला, माधव नेपालका साथीहरू पनि बस्नुहुन्छ होला, के चाहिँ हुन्छ त्यसो भए?
उहाँहरूको के भन्नुहुन्छ भने होइन, म रमाइलो कुरा गर्छु, चाम्रो कुरा हुन्छ, चाम्रो राम्रो कुरा होइन कि चाम्रो कुरा हुन्छ।
कुरा केही हुँदैन? जस्तै
उहाँहरूले के भन्नुभएको छ भने हाम्रो प्रधानमन्त्री धेरै बोल्नुहुन्न, उहाँले स्ट्रेट फरवर्ड कुरा गर्नुहुन्छ, यो नेपालको समृद्धिका लागि लिएको। तपाईँले कहाँ देख्नु भएको छ राष्ट्रघात? यो बुँदामा कहाँ छ? 22 पन्नाको सम्झौता छ, यो 22 पन्नामा राष्ट्रघात भने कहाँ छ भन्दाखेरि उहाँहरू त्यहाँ त खास राष्ट्रघात त छैन, तर विचार गर्नुपर्छ, त्यत्तिकै पास गर्नुहुन्न भन्छ। अनि संशोधन गर्ने त कहाँनिर गर्ने त भन्नु नि त, यहाँ म अमेरिकालाई चिठी लेख्छु नि त भनौँ भने होइन, अहिले नै किन भन्नु पर्यो, पार्टीले निर्णय गर्नुपर्ने छ भने। अनि ठ्याक्कै पार्टीमा गएर के भन्नुहुन्छ, यो राष्ट्रघात छ।
तपाईँहरू त बिहान पनि बस्नुहुन्छ, दिउँसो पनि बस्नुहुन्छ, बेलुका पनि बस्नुहुन्छ, आज निर्णायक भनेर भन्नुहुन्छ, बस्नुहुन्छ, फेरि भोलि बैठक सार्नु गरौँ, संवाद के हुन्छ अलिक बताउनुहोस् न, अलिकति अनौपचारिक सही भन्नुहोस् न।
बिहान बेलुकै बस्छौँ, बिहान बेलुकै बस्छौँ। त्यसैले अब यसमा होइन, यसमा त के सुन्नु न, यसमा त म होइन अनौपचारिक होइन, यो त भन्नै पर्ने नै भएको छ, बाध्यता पनि भएको छ होइन।
किन नत्र किन बस्नुहुन्छ तपाईँहरू? किन जनताले किन टाइम बाई किन गरिरहनु भएको छ
यसो छ, यो डेमोक्रेसीको एउटा नराम्रो पक्ष पनि र राम्रो पक्ष। नराम्रो पक्ष के हो भने यसले वार्ता, संवाद, छलफल, निर्णय प्रक्रिया ढिलो।
सर?
सुन सुन भन्दैछु त, गरेनौ संविधान सभा 8 वर्ष लागेन होइन?
एउटै विषयमा 7 वर्ष त तपाईँ छलफल नगर्नुहोस् न। एउटै एमसीसीमा 7 वर्ष तपाईँहरू छलफल गर्नुहुन्छ, प्रक्रियाले लियो कि लिएन अहिलेसम्म?
सुन सुन, 7 वर्ष गरेनौँ हामीले, अहिले 7 महिना पनि भएको छैन, 7 महिना होइन, प्रक्रियामा त कहीँ छलफलै भएन नि।
प्रक्रियाले लियो कि लिएन?
त्यो त केही सुन्नु सुन्नु होइन, उल्टो गर्नै पर्दैन थियो त, त्यो छलफलै गर्नु नपर्ने हो, छलफलै गर्नु नपर्ने, किनभने उहाँहरू सबै ए यसलाई सुन
त्यो छलफल नगरे हुनाले त अहिले गर्नु पऱ्यो नि, पहिले गरिदिएको भए हुन्थ्यो। छलफलमा पनि के प्रश्न देखिन्छ भने नि, जस्तो मैले तपाईँकै कुरामा सहमति जनाउँदै यो प्रक्रियामा माधव नेपालदेखि अहिलेका प्रधानमन्त्रीसम्म, खिलराज रेग्मीदेखि अहिलेको प्रतिपक्ष दलसम्म सबै सहभागी छन्। हिजोसम्म तपाईँको सरकार बन्नुभन्दा अगाडिसम्म अघिल्लो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास गरौँ, कहाँ राष्ट्रघात छ भनेर बोलेको कुरा भिडियो रेकर्ड अहिले पनि छ।
अहिले पनि उहाँले पनि राष्ट्रघात भन्नुभएको छैन उहाँले।
तर त्यही त छैन भन्नुभएको छ भने कि पक्षमै भन्नुभएको छ भने पास गर्नलाई अहिले चाहिँ प्रतिपक्षले संसद अवरुद्ध गरिदिएको छ।
हो हो,
ऊ के भन्दै थियो अस्तिसम्म, के भन्दै थियो? सरकारले एमसीसी संसदमा ल्याओस्, हामीले तुरुन्त उदिन आएर हामी डिसिजन गर्छौँ भन्नुहुन्थ्यो।
होइन होइन
के भन्दै हुनुहुन्छ अहिले? हाम्रा मुद्दा सुनवाई नै भएको छैन, सभामुखलाई कारवाही होस्, 14 जना माधव नेपालकालाई चाहिँ नि तत्काल बर्खास्त गरियोस् भनिरहनु भएको छ।
होइन, उहाँलाई नि प्रदीपजी सतहमा सुन्नु न, सतह यसो होइन, सतहमा देखिएका सबै विषय यस्तो छ नि त।
यो माथापछि के गरिरहनु भएको
सरकारमा बस्ने, सुख सुविधा लिने, सत्ता भोग गर्ने, झन्डा हल्लाउने, म त सत्तारूढ दल भनेर छाती फुकाउने है, अनि सरकारले ल्याउनु पर्ने काम चाहिँ नगर्ने अनि प्रतिपक्षले गरिदियोस् भनेर हामीले भन्नु मिल्छ त? म सरकारको, प्रधानमन्त्रीको, अघि भनेको त पार्टीको मान्छे
अनि सत्ता गठबन्धनका नेताहरूलाई सँग कन्फिडेन्स नभएर प्रधानमन्त्री गएर प्रतिपक्षसँग सहयोग माग्ने त?
हो, गर्नुभयो त होइन, त्यो त गर्नु परेन। संसदमा सुन्नुहोस्, प्रधान भनिसक्नुभयो त उहाँले, होइन, उहाँले भनेरै जानुभयो।
तपाईँको गठबन्धन तपाईँका सहयात्रीसँग तपाईँ विश्वस्त हुनु भने किन तपाईँ
उहाँले के भन्नुभयो त्यो दिनको बैठकमा बालकोट जानुभन्दा पहिले, एमसीसी म कुनै हालतमा पास गर्छु, तपाईँहरू समर्थन गर्नुहोस्, समर्थन गर्न सक्नुहुन्न भने राजीनामा गर्नुहोस्, राजीनामा गर्नुहुन्न भने बर्खास्त गर्छु र विकल्प खोज्छु भनेर हिँड्नुभयो। अनि उहाँले सुन्नु, प्रतिपक्षले के भन्नुभयो सुन्नु न, म भन्दैछु, गर्नु भएको छ, छलफल हुँदैछ।
प्रतिपक्षी दलको नेताले पनि तपाईँको सभापति प्रधानमन्त्रीलाई विश्वस्त बनाउनु भएन छ?
उहाँले के भनिदिनु भयो रातिको संवादमा? उहाँले के भन्नुभयो, एकदम कुरा ठिक हो, तर यो छलफल गर्न के गर्नु पर्यो? संसद खोल्नु पर्यो। संसद कसले खोलिदिने? मैले खोल्ने हो। मैले खोल्दिनँ के गर्नुपर्छ? मेरा माग पुरा हुनुपर्छ। भन्दैन त उसले नि त भन्ने भयो नि त।
अनि त्यो माग पुरा गराउनुहुन्छ तपाईँहरू?
हो, अब त्यो सुन्नु म भन्दैछु, त्यो माग पुरा गर्न के गर्नु पर्यो? सभामुखको राजीनामा गराउनु पर्यो। सभामुख के गर्दै हुनुहुन्छ? हिजोसम्म एमालेलाई मन परेको थिएन, होइन त? एमालेलाई जालजेल गरिदिनु भयो भन्ने थियो, कसैलाई 1 घन्टामा गरिदिनु, कसैलाई 12 दिन लगाइदिनु भयो, जालजेल भयो भन्ने थियो। अब अहिले के भयो, प्रधानमन्त्रीलाई पनि सभामुख काम नलाग्ने झन्डै हुनुभएको थियो, होइन त? अब हामी त्यो प्रक्रिया पनि गएपछि उहाँले हत्तनपत्त के गर्नुभयो? टेबल गर्न दिनुभयो। टेबल गर्न दिँदै गर्दा उहाँले के गर्नुभयो? सुन्नु न, टेबल गर्न दिँदै गर्दा के गर्नुभयो? दलीय सहमति भयो, कार्यव्यवस्थामा सहमति भयो, गठबन्धनमा नि सहमति भयो, कार्यव्यवस्थामा नि सहमति भयो। एकीकृत समाजवादीले, नेकपा एकीकृत समाजवादीले त दलको निर्णय नै गर्यो टेबल गर्न दिने भनेर। अब माओवादीले दलको निर्णय गरेन, बैठक सार्यो। अब त्यो के हो भने उहाँहरूलाई यो टेबल गर्दा के हुन्छ त, किन टेबल गर्न नदिने भन्दा कहिलेकाहीँ हामी तपाईँ बच्चामा, म चाहिँ अहिले त हेर्दिनँ, बच्चामा जादु हेर्थेँ, कालो कपडाले छोपेको हुन्थ्यो र छोपेपछि अनि मजा दबाई बेच्थ्यो अनि पछि निकाल्थ्यो। अब संसदमा टेबल भएपछि माधव नेपालले भनेको, झलनाथले भनेको, भीमरावले भनेको, लीलामणि पौडेलले भनेको, देव गुरुङले भनेको, नारायण काजीले भनेको राष्ट्रघात कहाँ छ त? जनताले त छर्लङ्ग देख्ने भयो नि त, स्कुले विद्यार्थीले पढ्ने भयो नि त। 22 बुँदे सम्झौतामा आइपिएस कहाँ लेखेको छ? 22 बुँदे सम्झौता संविधानभन्दा माथि हुने भनेर कहाँ लेखेको छ? अनि नेपालको कानुन चाहिँ यो अमेरिकाको कानुन बन्दैछ भन्नुभएको छ, होइन? अनि नेपालको मैले त बार बार भन्ने गरेको छु, नेपालको संविधान संसदबाट पास भएको कानुन ऊ त्यहाँ बिहारमा लागू हुँदैन, सिनौलीमा लागू हुँदैन, तातोपानीमा लागू हुँदैन, अमेरिकामा लागू हुन्छ। ओहो, यदि नेपालको संविधान नेपाललाई अमेरिकालाई कानुन चाहिएर नेपालमा पास गरिदिनु हजुर संसद बसिदिनु पऱ्यो भन्छ त अमेरिकाले हामीलाई, त्यस्तो दिन आउला त? अनि लाज हुँदैन नेपालको संसदले?
प्रधानमन्त्री पछिल्लो समय तपाईँले भने जस्तै प्रधानमन्त्रीले जुन एग्रेसिभ आक्रामकता देखाउनु हो एमसीसी पास गर्नका निम्ति, सत्ता गठबन्धनका मन्त्रीहरूलाई र कतिपय सन्दर्भमा त पार्टी अध्यक्षसम्मलाई एउटा किसिमको थ्रेट भयो। प्रचण्ड त सरकार छोड्छु भन्दै पनि बालुवाटार जानुभयो भन्ने बाहिर आयो र प्रतिपक्षको दलसँग गएर पनि संवाद गर्नुभयो। अबको स्टेप प्रधानमन्त्रीको, अबको मुभ प्रधानमन्त्रीको के हुन्छ?
होइन, प्रधानमन्त्रीलाई यो राष्ट्रिय विषय मात्रै होइन, यो पार्टीको विषय मात्रै होइन, यो सरकारको विषय मात्रै होइन, यो एउटा घटनाले नेपालको अन्तर्राष्ट्रिय बेइज्जती हुन्छ, बेइज्जती हुन्छ। कुनै पनि मानिसको इज्जत समाप्त भयो भने सक्यो के? तपाईँ जस्तो म बिरामी भएर म कोमामा बसेर आएँ नि त, होइन त? म 11 दिन भेन्टिलेटरमा बसेँ, तर फर्केर आउँदा म जस्ताको तस्तै भएँ। तर म 11 महिना जेल बसेर आएको, 11 दिन जेल बसेर आएको, मेरो मलाई बोलाउनु थियो यहाँ? म अस्पताल बसेर आएकोले तपाईँ
त्यसको प्रतिरक्षा गरिहाल्नुहुन्थ्यो नि तपाईँहरूले, षड्यन्त्र गरियो, फसाइयो, आरोप लगाइयो भनेर।
होइन न, रक्षा त होइन, रक्षा सुन्नु न, होइन रक्षा त गरौँला, रक्षा त गरौँला, तर समाजले पत्याउँदैन नि त जेल गएर आएकोलाई। त्यस्तै म अहिले भन्दैछु, प्रचण्डजीलाई अथवा यी जो जो नेताहरू बोल्दै हुनुहुन्छ यिनलाई गाउँका साउले हेरिरहेका होलान् के?
ओके, म तपाईँसँग सहमत।
सुन, मलाई सक्दैन, मलाई 30 सेकेन्ड दिनु न।
मैले तपाईँले सुरुमा स्वीकारेको एउटा कुरा,
यिनलाई सुन्नु, यिनलाई गाउँका साउले के हेर्दै होलान् भने नि, ओ my God, अमेरिकासँग गरेको सम्झौतामा त यिनीहरूले आफैले गरेको होइन भन्छन् भने यिनले अस्ति नै लगेको ऋण तिर्छन् कि तिर्दैनन्, यिनका छोराले तिर्छन्, यिनले आफू बैनाबट्टा गरेर तमासुक गर्ने रहेछन्, छोराछोरीलाई मुद्दा हाल्न लाउने रहेछन् भने यिनको त गाउँघरमा आर्थिक कारोबार पनि नचल्ने भयो।
ओके,
त्यसैले मैले भने प्रधानमन्त्रीले देशको प्रतिनिधित्व गर्ने भएको हुनाले, देशको नेतृत्व पनि गर्ने भएको हुनाले अन्तर्राष्ट्रिय जगतमा गरेका हाम्रा कामहरूलाई र प्रतिबद्धतालाई हामीले इमान्दार साथ पुरा गर्नुपर्छ। त्यसैले प्रधानमन्त्री त्यसका लागि लाग्नु भएको छ।
नेपाली राजनीतिमा हामीले देखेको जस्तो तपाईँलाई म आरोप लगाइदिन सक्छु, म जिम्मेवारीबाट भाग्दिन सक्छु इजी वे, तर तपाईँले सुरुमै भन्नुभयो ठिक छ, तपाईँले सुरुमै भन्नुभयो यो सत्ता गठबन्धनको विषय हो, जिम्मेवारी पनि हाम्रो, त्यसैले बल चाहिँ एमालेको कोर्टमा गएको छैन, बल यहीँ छ, यहीँ छ, हामीले नै गर्नुपर्छ, हामीले नै गर्नुपर्छ भन्नुहुन्थ्यो।
त्यो त बेमानका लागि हो, बेमानका लागि हो। म दोष लाउन चाहन्न, उहाँहरूको पालो आएपछि उहाँहरूले गर्नुहुन्छ।
हिजो लीलामणि भन्नुहुन्थ्यो प्रधानमन्त्री कलङ्कको टिका नलगाउनुहोस्, हामी त्यो चाहिँ चिन्तित छौँ, उहाँ कलङ्कको टिका लगाउनुबाट बच्नुहोस् भन्ने हाम्रो अपेक्षा छ भन्नुहुन्थ्यो। सत्ता गठबन्धनमा प्रष्ट रूपमा एमसिसीका विषयमा अहिलेसम्मका भनाइ औपचारिक निर्णय माओवादीले पनि भनिसक्यो, एग्रेस माओवादीले पनि भनिसक्यो, विपक्षमा मतदान गर्ने। अब पास हुने कुरा देखाउनुहोस् त मलाई।
होइन, यसो छ, उहाँहरूले विपक्षमा मतदान गर्नुभन्दा पहिले सत्ता पक्षको रोमा बसेर, मन्त्रीको रोमा बसेर संसदीय व्यवस्थामा दुनियाँमा कहीँ पनि विपक्षमा मतदान गर्न पाइँदैन। हेर्नुहोस् है, क्लियर कट कुरा। उहाँले कार्यव्यवस्था पाइँदैन।
पाइँदो रहेछ होइन, पाइँदो रहेछ।
सुन्नु सुन्नु, म भन्दैछु, होइन न,
सुन्नु न, मतदान भने गएर भोट हाल्ने कुरा र सहमति जस्तो एउटा पोलिटिकल चाहिने एउटा चाहिँ म्याचुरिटीको कुरा अस्तित्व देखियो नि त।
ए बाबा सुन्नु न, सुन्नु न, होइन न, हामीले अस्ति होइन न,
तपाईँहरू सत्ता गठबन्धनमा अर्थमन्त्रीले गर्नुपर्ने टेबल कार्यव्यवस्था समितिको चाहिँ समय तालिकामा अर्थमन्त्रीको छ, सञ्चार मन्त्रीले गर्नुभएको छ, प्रमुख सचेतक विरोध गरिरहनु भएको छ माओवादीको, देख्नुभयो नि त, त्यो त मिल्ने रहेछ त।
होइन, म तपाईँलाई भन्छु, सुन्नु न, होइन न, यो मैले भने उहाँहरूको, सुन्नु सुन्नु न त, लाजभन्दा कुरो, सुन्नु, माधव नेपाल, सुन्नु सुन्नु, मिलेको होइन त्यो, नमिलेकोले त तपाईँ भन्दै हुनुहुन्छ त, मिलेको भए त काङ्ग्रेस चुप।
अनि गर्नुभयो नि त, गर्नुभयो नि त। संसदभित्र उहाँहरू आफै चाहिने कोही ताली बजाउनुहुन्छ, कोही विरोध गर्नुहुन्छ।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न प्रदीपजी सुन्नु न, कोही बाटोमा पिसाब गर्न पाइन्छ कि पाइँदैन?
बानेश्वरमा उहाँकै कार्यकर्ताले टाउको फुटाइरहेको थिए
पाइन्छ नि, पाइन्छ नि, होइन? कस्तोलाई? सुन्नु सुन्नु, हो कि होइन?
गर्नेलाई अब
त्यस्तै पाइँदैन त भनेर ठाउँ ठाउँ चाहिँ बोर्ड राखेको हुन्छ, कारवाही पनि हुन्छ, यति हजार जरिवाना हुन्छ भन्छ, तर मान्छे त्यही बोर्ड मुनि पनि पिसाब फेरिरहेको हुन्छ। त्यो कस्ताका लागि? नकचराका लागि। त्यो कस्ताका लागि? बेमानका लागि। त्यो कस्ताका लागि? फटाका लागि। अब कङ्ग्रेस तपाईँलाई हेर्नु, हाम्रो कङ्ग्रेस हामी संसदीय व्यवस्था मान्ने भएको हुनाले, हामी सत्ता पक्षको भएको हुनाले हामी चप्प लाएर बस्छौँ। हाम्रो व्हिपले भनेको हामी सबै मान्छौँ। हामी असहमति जनाउनु पऱ्यो भने एकछिनलाई मान्नु होला। यदि अहिले चाहिँ अर्को पार्टीको प्रधानमन्त्री हुन्थ्यो र हामी कहाँ बिचमा यो असहमति भएको भए हामी सरकार छोडिदिन्थ्यौँ, छोड्थ्यौँ, सरकार छोड्थ्यौँ, अर्को सरकार बन्थ्यो, संसदबाट वैकल्पिक सरकार बन्थ्यो। यति हदसम्मको सुन
सरकार छोड्ने भनेको गठबन्धन, अहिलेको गठबन्धन रहन्न थियो, कोलिसन अर्को बन्न जान्थ्यो।
होइन, हामी गठबन्धन अर्को विकल्पको सरकार बन्थ्यो, होइन, बनाउन दिनुपर्छ।
फेरि कस्तो कन्ट्रोभर्सी तपाईँहरूकोमा देखिराखेको छ भने नि, मुद्दामा यति धेरै डिफ्रेन्सिएट आइसक्यो, यति धेरै हामी अलग बस्न अलग बाटो लाग्नै पर्ने स्थिति आइसक्यो, तर गठबन्धन फेरि यति प्रिय छ, यति प्रिय छ, काङ्ग्रेसलाई पनि छ।
होइन होइन होइन, काङ्ग्रेसलाई छैन, छैन। म तपाईँलाई प्रश्न भनिदिन्छु, मैले प्रधानमन्त्रीज्यूले
काङ्ग्रेसले प्रधानमन्त्रीले बर्खास्त गर्छु भनेर धम्की दिन सक्ने चाहिँ प्रधानमन्त्रीले यस्तो चाहिँ अराजकता अथवा यो राजनीतिक रूपमा अराजकता चाहिँ फैलाउँदाखेरि किन सेयरिङ गरिरहनु भएको छ तपाईँहरू?
होइन अहिले बेला भएको छैन, मैले भने त प्रदीपजी सुन्नु न, कहिलेकाहीँ के हुन्छ भने मन नपरेकै साथीसँग यात्रा गरियो भने ओलीजीले संसदमा 2.5 घन्टा बोल्नु भएन यसका बारेमा, तर संसदभन्दा बाहिर खोज्नु मन परेको छ भनेर बाहिर खोज्न जानु भएन। परे पनि नपरे पनि, राम्रा लागे नि नराम्रा लागे नि, त्यो संसदभित्रै गठजोडमा मिलाउनु पर्यो। संसदमा भएका दल सबै खराब भए, त्यसकारण बाहिरबाट खोज्छु भनेर रत्न पार्कमा खोज्नु भएन नेता।
प्रचण्ड माधव त्यस्तो भए त्यस्तो बाध्यता तपाईँहरूलाई अहिले
सुन्नु न, होइन, कसलाई त ओलीजीलाई बाहिर निकालिसकेपछि त को त? यो सत्य होइन र भने ओलीजीलाई हामी सुन्नु न, हामीलाई टेको होइन, हामीले मलाई प्रधानमन्त्री सुन्नु न, हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म ठुलो दल हो भन्दै हामी हिँडेको भए हामीलाई बाध्यता हुन्थ्यो।
उहाँहरू बाध्यता हो कि तपाईँहरूलाई उहाँहरू टेको हो? प्रचण्ड माधवले बनाइदिएको सरकार होइन यो।
उहाँहरू नेकपामा बस्न नसक्ने, घरबाट निकालिसक्नुभयो, अर्को कसैको सहारा भएन, अर्को घर बनाउनलाई काङ्ग्रेस चाहियो भनेपछि आइदिनुहोस् न यार, छानो सानो हालिदिनुहोस्, हामी त्यहाँ बस्छौँ, यो मिलाउँ यार, मिलाएर जाउँ, ओलीको विकल्प, हामीले त घर त छोडिसक्यौँ, फर्केर त्यही जाने गाह्रो भयो, लु मिलाउँ भन्नुभयो हो नि त। त्यसो भनेपछि शेरबहादुर देउवाले भन्नुभयो तपाईँको दल के हो, तपाईँ एमाले हो कि के हो भनेर सोध्नुभयो नि सुरु दिनमा त। दल लिएर आउनुहोस् अनि गठबन्धन हुन्छ, नभए के को गठबन्धन भन्नु। अनि उहाँहरूले धारा उपधारा 5 76 को उपधारा 5 मा पुगेपछि दल नचाहिने भएपछि गरे आयो नि त त्यो। तर दल नचाहिने भएपछि गरियो। अब विश्वासको मत लिने बेला फेरि दलको चाहिने व्यवस्था चाहियो भनेपछि के गर्यो, उहाँहरूको दलको नरान गर्ने काम समेत पनि शेरबहादुर देउवाजीले गरिदिनु भयो, हो कि होइन त? त्यस कारणले अहिले यो के भने संसदमा देखिएको सत्य हो। यो सत्यको व्याख्या कसैले मिठो गरी गर्ला, कसैले नमिठो गरी गर्ला, कसैले चित्त दुख्ने गरी गर्ला, तर के सत्य हो भने सुन, त्यसैले म भन्दैछु
दुईटा कुरा सत्य हो अब भनौँ त्यसो भए। एक थरी सत्ता गठबन्धनको एक थरी पार्टी नेपाली काङ्ग्रेस प्रधानमन्त्री यो पारित गराउन जसरी पनि लाग्नुहुन्छ, जसरी पनि लाग्नुहुन्छ, लाग्नुपर्छ, लाग्छ, लाग्छ।
हामी त लाग्नुपर्छ, लाग्नुपर्छ। यो देउबाजी नभएर अर्को कोही जी भएको पनि गर्नु पर्थ्यो।
ओके, पार्टीले निर्णय गरेको छ, प्रधानमन्त्रीले पहल गर्नुभएको छ। त्यही गठबन्धनको अरू दुईटा पार्टी, मेजर दुईटा पार्टी जसरी पनि फेल गराउन लागेको छ, जसरी पनि।
सुन्न सुन्न, म तपाईँलाई भन्छु, भित्री कुरा भन्दैन, ओलीजीले पनि एमसिसी टेबल गर्न नखोजेको भए उहाँहरूको दलभित्र फुट्दैन थियो।
एमसीसी दर्ता गरेपछि विवाद सुरु भयो नि त उहाँ। र ओलीजीलाई जुन एमसीसी दर्ता गर्न नदिनेले दुःख दियो, आज टेबल गर्न नदिनेमा त्यही दल छ। यो त सत्य हो त। मैले त नभनौँला, यहाँ व्यक्त नगरौँला, मैले भन्दा अलिकति होइन होइन भनेको मतलब नगरौँला होइन, तर कहीँ न कहिले त देखिरहेछ त, देखेकै हो त।
भनिसक्नुभयो, अब के नभन्नुहोस् होला।
अनि ओलीजीलाई मनमा के लागेको छ भने हिजो मलाई त्यही संसदमा दर्ता गर्न नगरे बापत मलाई यो अवस्थामा ल्याउने, अनि आज यही एमसिसीमा मैले चाहिँ चुप्पो लागेर गएर लुरु लुरु गरेर हस्ताक्षर गरिदिनु पर्ने अथवा समर्थन गरिदिनु पर्ने, हेरौँ न एक दुई दिन यिनको, सुन्नु न, एक दुई दिन यिनको जात्रा हेरौँ न भन्ने लागेको छ उहाँलाई।
त्यसो भयो नि,
अब जात्रा कस्तो देखियो तपाईँले भने जस्तो भने अघि भने, अब संसदमा माधव नेपाल बस्नु भएको छ, झलनाथ उठ्नु भएको छ, प्रचण्ड बस्नु भएको छ, नारायण काजी देव गुरुङ उठ्नु भएको छ होइन, अनि सांसदहरू उठेका छन्, मन्त्रीहरू बसेका छन्।
त्यसो देव गुरुङ उठ्नु भएको छ।
भनेपछि यो जात्रा जुन उहाँले देखाइरहनु भएको छ, यो त बहुदलीय संसदीय व्यवस्थामा त नम्बर दिने त जनता हो। अब जनताले नम्बर दिन्छन्।
त्यसो भए प्रतिपक्षको माग सम्बोधन गर्ने कुरामा प्रधानमन्त्री अथवा तपाईँको पार्टी, स्वयं तपाईँ पनि प्रधानमन्त्रीसँग अनौपचारिक संवादमा पनि औपचारिक संवादमा पनि हुनुहुन्छ।
हजुर, हुन्छु हुन्छु।
प्रधानमन्त्री प्रतिपक्षको माग सम्बोधन गराउने कुरामा तपाईँहरू सकारात्मक हो?
हामी यसो छ, हामी के भनिरहेछौँ भने एउटा घाउ निको पार्न अर्को घाउ नबनाऊ होइन, त्यसका लागि हामीले यही घाउलाई चाहिँ एउटै घाउबाटै नै समाधान होस् भन्नेमा छौँ।
घाउ निको भएन र त्यसले चाहिँ त्यहाँ इन्फेक्सन बढाउँदै लान थाल्यो भने त काटेरै फाल्नुपर्छ नि।
सुन्नु हो, त्यही भएर भन्दैछु। त्यसैले योभन्दा ठुलो घाउ नबनाऊ, जे जस्तो थियो चाहेर नचाहेर गठबन्धन बन्यौँ होइन। अब चुनाव आइसक्यो, धेरै समय पनि छैन, चुनाव नजिकै नआएको भए त हामी वैकल्पिक सरकार बनाउनलाई छोडिदिँदा पनि हुन्थ्यो। अब उहाँहरूको समस्या के छ भने एमसीसी पास नगरे हाम्रो अन्तर्राष्ट्रिय बेइज्जती हुन्छ, त्यो पनि नगरौँ रे, चुनाव चाहिँ मङ्सिरतिर लैजाउँ रे, अनि यो गठबन्धन पनि नछोडौँ भन्दा त काम चाहिँ केही पनि नगरौँ, मिलेर बसौँ खाउँ मात्रै भन्ने त प्रस्ताव त काङ्ग्रेसले त मान्नु हुँदैन। किनभने काङ्ग्रेस 75 वर्षको पुरानो पार्टी हो र अझै हामी चाहिँ सुन्नु सयौँ हो, त्यसैले म भन्दैछु, त्यसैले सुन्नु, त्यसैले म भन्दैछु, एकछिन एकछिन म भन्दैछु, हामी त्यहाँ जानु नपरोस् भन्नेमा छौँ कि।
होइन, मैले प्रतिपक्षको मागको कुरा गरेँ। प्रतिपक्षको दुईटा माग, 14 जना माथि कारबाही, सभामुखको राजीनामा।
त्यसो भएर प्रधानमन्त्री अत्यन्तै लचिलो, अत्यन्तै शिष्ट, अति नै सरल भएर लामो समयको स्प्यान उहाँले लिँदै हुनुहुन्छ, समय लिँदै हुनुहुन्छ। कहिलेकाहीँ समयले पनि गर्छ नि त। जस्तो माधव नेपालजीलाई के लाग्यो, 66 सालमा गरेको, 67मा गरेको उहाँको आफैले एमसिसीमा आबद्ध हुन पाउँ हालेको भनेको निवेदन आफैले हेर्दा आज कुरी कुरी भयो होला नि त। प्रचण्डजीले आफैले कार्यदल बनाएर पैसा वैसा लिएकोमा त लाज लाग्यो होला नि त। झलनाथजीले आफैले भरतमोहनजीलाई पठाएकोमा के भन्नुहुन्छ? अब जनताले जब सोध्न थाल्छ नि त उहाँलाई, शेरबहादुरजीलाई सोध्ने त कुनै प्रश्नै छैन। साई पैसा तपाईँहरूको नाममा आउने भयो, आउनु सही गर्नु भने जानुभयो, तर त्यो पैसो ल्याइदिनेसम्मको भूमिका त उहाँहरूले गर्नुभएको छ भने अब जनताले उहाँहरूलाई नम्बर दिन थालेपछि हामीलाई के लाग्यो भने केही समय लिउँ न त, होइन?
यस्तो पनि भइसक्यो फेरि जनताले जनताकै बिचमा जाँदाखेरि जनताको अहिलेको अब कति प्रतिनिधित्व गर्छ त्यो कति प्रतिशत हो भन्ने कुरा अर्को विषय हो।
सुन्नु,
तर अहिले देखिरहेका विरोधहरू, अहिले देखेका असहमतिहरू, जनस्तरबाट देखिएका असहमतिहरूलाई हेर्ने हो भने, सरसर्ती हेर्ने हो भने यसको विपक्षमा छ। यो बोकेर जान सकिन्न भन्ने कुरा स्वयं एमालेभित्र पनि छलफल चलिरहेछ। दुईटा पार्टीले त निर्णय गरेको छ, एमसीसी बोकेर चुनावमा जान सकिन्न।
हामी चाहिँ के गर्छौँ भने म तपाईँलाई भन्छु, अरू के गर्नुहुन्छ सुन्नु सुन्नु, अरू के गर्नुहुन्छ, ए तर उहाँहरूको कुरा छोड्दैन, उहाँहरूलाई गड नहोस्।
एमसीसी जुन उहाँहरूको भाषामा भन्दाखेरि राष्ट्रघाती सम्झौता।
हामी के भन्छौँ भने हिजो महाकाली सन्धिको उहाँहरूले के अरे महाकाली भनेको छु, के अरे अरुण तेस्रोको घोर विरोध गर्नुभयो र पूर्वमा केही काङ्ग्रेसको सिट गुम्यो होइन, तर पश्चिम त हामी खर्लपै जित्यौँ। त्यसै गरी 51को चुनावमा उहाँहरूले के भन्नुभयो भने, म त माधव नेपालकै नाम लिइदिन्छु फेरि, उहाँ विपक्षी दलको नेता हुनुहुन्थ्यो त्यो बेला, महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर धरान, विराटनगर, झापातिर भाषण गर्नुभयो। महाकालीका मान्छेले त त्यो क्यासेट स्यासेट सुनेछन्, त्यताका जम्मैले काङ्ग्रेसमा भोट हाले। पूर्वतिर चाहिँ महाकाली नदी हो, साझा हो, पानी आधा आधा कुरो त ठिक हो नि त, हामी गीत गाउँदा नि मेची र महाकाली भन्छौँ। तर म पछि 56मा महाकाली गएँ। महाकाली गएपछि महाकालीको त्यत्रो अलिक पुल बनेको थिएन, हामी बगर वारी गाडी राखेर बगर हिँडेर गयौँ। पारी गएको त दोधारा चाँदनी, त्यहाँ पनि फेरि संयोगवश मेरै दाजुभाइ गाउँपालिका अध्यक्षहरू दुइटैमा, दोधारामा वीरबहादुर सुनार र चाँदनीमा मानबहादुर सुनार चाहिँ अध्यक्ष रहेछन्, गाविस अध्यक्ष। अरे यो इन्डिया हो कि नेपाल हो भने, अनि गाविस अध्यक्ष इन्डियाको हुन्छ भन्नुभयो। अनि महाकाली नदी नि त भनेको, त्यो त ऊ पारीको हो भने नेपालपट्टि देखाउनु भयो। अनि मैले माधव नेपाललाई सम्झेँ, अरे धरानमा त भाषण गर्दा त महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्थ्यो त, अनि यो सीमा नदी पो साझा हुन्छ त, नेपालभित्र बगेको नदी पनि आधा हुन्छ त, साझा हुन्छ त भनेर झलास्स मनमा आयो। मैले पछि एउटा टेलिभिजनमा माधव नेपालजीसँग मेरो कुराकानी फोनमा ऋषि दौडासँग पर्दा मैले यही प्रश्न राखेको, फ्याट्टै फोन काट्नुभयो भने होइन। त्यसैले यस्तो खालको बचकना तर्क गर्ने, बचकना भाषण गर्नेसँग हामी एक चुनावमा आउने परिणाम स्वीकारौँला। काङ्ग्रेस रिस्क मोल्ने पार्टी हो, 7 सालको क्रान्ति गर्दा नि रिस्क मोलेकै हो, 46को आन्दोलन रिस्क मोलेको हो, राजा हटाउँदा पनि रिस्क मोलेकै हो, होइन, गणतन्त्र र सङ्घीयता ल्याउँदा नि रिस्क मोलेको हो। काङ्ग्रेस रिस्क मोल्ने पार्टी हो के, देशका लागि, जनताका लागि। हामीले अरुण तेस्रोमा नि रिस्क मोलेकै हो। त्यसैले अहिले यस्ता खालका सिजनल कुरा गरेर के को न्यानो भने जस्तो गरेर एकछिनको न्यालो निरेसँग काङ्ग्रेस डराउँदैन।
अब 12 गते त संसद बस्छ, 12 गतेकै संसदीय प्रक्रियाबाट यो अगाडि बढाउने सरकारको तयारी हुन्छ, गर्छ होइन, छलफल सुरु हुन्छ, त्यसमा त भाग लिने सहभागी हुने गठबन्धनले गर्दैन,
होइन, उहाँहरूले भाग लिनु भएन भने पहिले नै सत्ता छोडेको चिठी लेख्नुपर्छ।
प्रधानमन्त्रीले हटाउनुहुन्छ,
होइन, सत्ता छोडेको होइन, हटाउन त त्यतिकै त किन हटाउने? संसदमा आउनु भएन भने किन आउनु भएन भनेर सभामुखले प्रश्न सोध्ने कुरा भएन। मिन्जी नजाँदाखेरि आज माननीय सदस्य मिन विश्वकर्मालाई देखिन कहाँ जानुभएको छ भनेर त सभामुखले भन्नुहुन्न, होइन?
पाइएकै छ छोड्न संसद बैठक,
संसदमा त अरू अरू बेला त राम्रै बेलामा पनि खाली नै हुन्छ, 5-6 जना बसिरहेको हुन्छन् कहिलेकाहीँ, होइन, हाजिर गर्छन्, कता जान्छन्। अब त्यही प्रक्रियामा उहाँहरू अनुपस्थित हुन पनि सक्नुहुन्छ। तर उहाँहरूले संसदीय दलले निर्णय गरेर विपक्षमा मतदान गर्ने भन्नुभयो भने त्यो भनेको केही छिनमा त समय ग्याप रहन्छ नि त, त्यो ग्यापभित्र उहाँहरूले सत्ता छोडेर मन्त्रीहरू पनि सँगै जानुपर्छ। त्यो भयो भने मुलुकको राजनीतिले अर्को कोर्स लिन्छ।
त्यस पछाडि त्यो सरकार तपाईँहरूको सरकार ढल्छ नि त, तपाईँहरूको सरकार ढल्छ,
अर्को कोर्स लियो त अरू अनि त्यस पछाडि त सुन्नु होइन, त्यस पछाडि त सभामुखको आसनको देब्रेपट्टि बसेका मानिसहरू दाहिनेपट्टि आइहाल्छन्।
कुरा मिलिसकेको छ,
संसदमा के का लागि बस्या? प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट होइन, वेटिङ गभर्मेन्ट हो होला नि त केहीमा मन्त्री
त्यो रातै कुरा मिलायो कि लालकोटमा
होइन, राति होइन। उहाँ सुन्नु न, प्रधानमन्त्री हुन्न बाबा हुन्न, मेरो सङ्ख्या पुग्दैन भन्दा त शेरबहादुरजीले धर पाउनु भएन भने उहाँहरूसँग त 97-98 सिट छ, फर्स्ट पार्टी हो, लार्जेस्ट पार्टी हो, अनि संसदको लार्जेस्ट पार्टी हो। उहाँहरूले चुनाव दुईपल्ट प्रयास गरिसक्नुभयो। शेरबहादुरजी कि त
कस्तो उहाँहरूको अनि तपाईँहरूका पनि सुन्ने राखेका के हो भने गठबन्धन एमसिसीका कारण टुट्नु हुँदैन, टुट्दैन होइन, एमसिसी भन्ने परियोजनाका कारणले गठबन्धन राजनीतिमा असर पर्दैन, हामी त निर्वाचनभन्दा पछाडि पनि यो गठबन्धन लैजान्छौँ।
होइन, त्यसमा नि प्रश्न छ। ए प्रदीपजी, त्यसमा प्रदीपजी प्रश्न छ भने होइन, म तपाईँलाई भन्दैछु
लीलामणिजीको पनि हिजोको बडो मोह थियो गठबन्धनप्रतिको, हिजो बार बार उहाँले दोहोऱ्याइरहनु भएको थियो गठबन्धन किन टुट्ने, गठबन्धन र एमसिसी फरक कुरा हो भनिरहनु भएको थियो।
होइन, होइन होइन, हो त फरक कुरा
तपाईँले त प्रश्न सन्देश दिइसक्नुभयो त, भोलिको दिनमा जब उभिनुपर्छ उभिने स्पेस यदि उहाँहरूले क्लियर गर्नु भएन भने, क्लियर मात्रै होइन सत्ता पक्षको उसमा उभिनु भएन भने उहाँहरूले सरकार छोड्नुपर्छ, छोड्नुहुन्छ।
होइन होइन, एकछिनलाई मान्नु न, सत्ता कतापट्टि बस्नु होइन, उहाँहरू जस्तो 12 गते उहाँहरूले विपक्षमा मतदान गर्ने हो भने उहाँ कतापट्टि बस्नुहुन्छ? सत्ताको रोमा बसेर विपक्षमा मतदान गर्न पाइन्न, पाइँदैन नि त। अनि
त्यस पछाडिको प्रधानमन्त्रीको स्टेप भन्न खोजेँ मैले, संसद विघटन हुन्छ,
हो त्यसो भइसकेपछि म तपाईँलाई भन्दैछु, संविधानले विघटनमा जा भन्छ, धारा उपधारा 7 मा जा भन्छ। किनभने हामीले उपधारा 1 को सरकार भएन, उपधारा 2 को गठबन्धनको सरकार बन्यो, त्यो गठबन्धनमा माओवादी निस्कियो, त्यस पछाडि एमालेको मात्रै उपधारा 2 बमोजिमको सरकार बन्यो, 3 को उपधारा 3ले विश्वासको, उपधारा 4 बमोजिम विश्वासको मत पाएन, नपाइसकेपछि उपधारा 5 बमोजिमको व्यक्तिगत सरकार बन्यो। यो व्यक्तिगत सरकार हो, यो दलीय सरकार होइन, व्यक्तिगत सरकार बन्यो। व्यक्तिगत सरकारले पनि सञ्चालन गर्न नसकेपछि उपधारा 6 बमोजिमको विश्वासको मत लियौँ, चल्यो, सरकार चल्यो। अब उपधारा 6 बमोजिमको विश्वासको मत छैन, अब उहाँले निवेदन हाल्दाखेरि हामीले यसरी सत्ताबाट चाहिँ हामीले समर्थन फिर्ता लिएको हुनाले उपधारा 6 बमोजिम विश्वासको मत लिएका प्रधानमन्त्रीले पुनः उपधारा 6 बमोजिमको विश्वासको मत लिनुपर्छ भन्छन्, होइन त? भन्नु पऱ्यो नि त राष्ट्रपतिले त। अब हामी उपधारा 6 बमोजिमको विश्वासको मत लिन जान्छौँ, विश्वासको मत लिन जाँदाखेरि त होला नि त प्रतिपक्षले केही गर्ला नि त। अनि हामी के भन्छौँ भने त्यति बेला चाहिँ हामी संसद विघटन गर्नु नपरोस्, उहाँहरू आउनुहोस्।
अदालतले त फेरि पूर्ण कार्यकालको भनेको छ, संसद पुनर्स्थापना गर्दाखेरि पूर्ण कार्यकाल हुनेछ भनेर
सुन हो भनेको छ र संविधानमै पनि र अर्को पनि छ, निर्वाचन ऐनले नै व्यवस्था के गरेको छ भने निर्वाचन हुन 6 महिनाभन्दा कम समय बाँकी रहेको छ भने त्यसलाई असंवैधानिक मान्दैन पनि भनेको छ। त्यसो भएको हुनाले के गर्छ भने सत्तामा अर्को गठबन्धन आउँछ, अर्को गठबन्धन आएन भने चुनावमा जान्छ, यसमा त कुनै समस्या छैन। यति छ्याङ्ग कुरा गर्दा बुझ्नु भएको छ, बुझ्नु भएको छ।
यति कुरा त उहाँहरूले पनि त बुझ्नुभयो होला नि त, प्रचण्ड माधवले राम्ररी बुझ्नु भएको छ नि।
तर उहाँहरूलाई दबाब र प्रभाव अब जनतालाई एक थरी भनेको छ, दातालाई एक थरी भनेको छ, होइन? जनता र दाता त फरक छ नि त। मतदाता र आर्थिक दाता भनौँ, अझ मतदातालाई एक थरी भनेको छ। अघि नै भनिहाल्यो, अमेरिकी सेना आउँछ अरे, त्यो राक्षस जस्तो हुन्छ, हाम्रो चेलीबेटी चाहिँ बलात्कार गर्छ, अनि एमसिसीको मुनिको जम्मै जग्गा चाहिँ त्यो अमेरिकाको हुन्छ भने मलाई हाँस उठेको कुरा। एमसिसीको तार एकछिन एकछिन एकछिन
त्यही अघि माधव नेपालकै भाषणको मैले सम्झिँदाखेरि तपाईँले भन्नुभयो नि, म उता चाहिँ महाकाली नदी आधा आधा हो भनेर गरेको भाषणले काङ्ग्रेसलाई पूर्वमा भएको क्षति, एमसिसीमा तपाईँहरूलाई चाहिँ फेरि आगामी चुनावमा होला नि त क्षति।
महाकाली नदीको म भन्दैछु त, मैले दोस्रो लाइन पनि त भने त, हामी च्यालेन्ज लिन्छौँ। देश जित्छ भने हामीले 64मा संविधानमा नभएको व्यवस्था गरेनौँ, चुनावै नलडी माओवादीको 80 जना सांसद बनाइदिएनौँ, चुनाव हारेको मान्छेले ल्याएर प्रधानमन्त्री बनाइदिएनौँ।
चुनाव हार्ने रिपोर्टिङ हुँदा हुँदै पनि तत्कालीन सभापतिले चुनाव गराउनु भयो गिरिजाप्रसाद कोइरालाले।
देश जित्छ भने सुन सुन, यस यस देश जित्छ। गिरिजाप्रसाद मात्रै होइन, शेरबहादुर देउवाले आफैसँग सरकारमा बसेकोले गरेर विपक्षसँग गठबन्धनमा चुनाव लड्दा पनि हामी हाँसी हाँसी चुनाव गऱ्यौँ नि, सार्नु कि सार्नु भन्थ्यो पार्टीभित्र। शेरबहादुर देउवाजीले भन्नुभयो पार्टीगत वा व्यक्तिगत स्वार्थमा राष्ट्रिय अभियान बन्द गर्नुहुन्न भन्नुभयो। गिरिजाबाबुले त्यही भन्नुभयो, हामी चुनाव हार्दैछौँ तर देश जित्दैछ, हिंसा रोकिँदैछ के भन्नुभयो हामीलाई। म पनि त्यो बेला अन्तरिम संविधान मसौदा समिति, हिंसा रोकिन्छ भने धेरै कुरा गर्नुपर्छ भन्नुभयो उहाँले। त्यसैले कहिलेकाहीँ काङ्ग्रेस हार्छ कि,
प्रधानमन्त्री पनि इरिटेट हुनुभयो होला होइन?
अब यदि सामान्य व्यक्ति भएको भए त यो पोजिसनमा के गर्ने हुन्थ्यो होला। जसरी केपी ओलीले बानेश्वरको सुन, प्रधानमन्त्रीले होइन, उहाँ यसो छ, अनुभव छ
एक त त्यति धेरै बोल्न नरुचाउने मान्छे होइन, त्यति धेरै संवादमा चाहिँ रुचि नराख्ने मान्छे, प्रचण्ड माधव नेपालहरूले अथवा यो गठबन्धनले बैठक गरौँ भन्ने कुराले कतिको इरिटेट हुनुभएको छ?
उहाँको। सुन्नु सुन्नु, शेरबहादुर देउवासँग आजसम्म मानिसले मान्ने, विश्वले पत्याएको कुरा के भने उहाँ बोलेपछि काम गर्ने मान्छे, प्रतिबद्धता पुरा गर्ने। दोस्रो कुरा उहाँ चाहिँ समकक्षीहरूसँगको हदै लचिलो, हदै लचिलो। त्यसैले जहिले पनि उहाँ गठबन्धनको सरकार चलाउनुहुन्छ नि त। हदै लचिलो भएको कारणले त पाँच दलले देउबाजी ठिक हुन्छ होइन, माधवभन्दा, प्रचण्डभन्दा, महन्तभन्दा, बाबुरामभन्दा देउबाजी ठिक भनेर ल्यायो नि त। त्यसले उहाँ समन्वय गर्नुहुन्छ लचिलो ढङ्गबाट भनेर हो। र मैले अघि पनि भने,
तपाईँले त समय सीमा तोक्नुभयो, तर समय सीमा तपाईँले तोके पनि बाहिर त्यो समयभन्दा अगाडि नै अस्तिकै टेबलकै दिनकैमा पनि मान्छेले गरिरहेको, आम मान्छेले गरिरहेको प्रश्न तपाईँले जस्तै यो सडकमा पनि, सदनमा पनि, संसद सरकारमा पनि, त्यसमा सुन्नु न, त्यस्तो स्थितिमा पनि गठबन्धन हामी जोगाइराख्छौँ भन्ने गरेको जुन कुरा भइरहेछ त्यो भित्रको रसायन के हो?
अनि म अघि त्यही एउटा उत्तर त म दिँदै थिएँ, सुन्नु होइन, त्यो रसायन केही पनि छैन। र एमसिसीको विपक्षमा मतदान गर्नुभयो भने, म फेरि पनि दोहोऱ्याएर भन्दैछु, विपक्षमा मतदान गर्ने संसदीय दलको निर्णय गर्नुभयो भने त्यो निर्णय गरेको र त्यो छलफल गरेको अथवा निर्णयार्थ पेस गर्ने समय जति हुन्छ त्यो विषयमा युटर्न हुन्छ राजनीति।
मोरललेस पोलिटिकल चाहिने यदि उसको कुरा गर्ने हो भने त टेबल भएकै दिनमा पनि रिजाइन हुन सक्थ्यो वा टेबल भएकै दिनमा पनि गठबन्धन भत्किन सक्थ्यो वा त्योभन्दा अगाडि पनि एजेन्डामा चाहिँ विमति हुने बित्तिकै अलग हुन सकिन्थ्यो।
होइन, मैले अघि पनि भने होइन, उहाँहरू यसो यसो तपाईँले भनेको रसायन के हो भने माधव कुमार नेपालले त्यो दिन पनि हामीलाई समय दिनुहोस् होइन, हामी हार्ड एन्ड फास्ट डिसिजन नगरौँ, म दलबाट निर्णय गराउँछु भनेको हुनाले हामीले 6 गतेकोलाई 8 गते सारेको हो। र उहाँले 8 गते नेकपा एकीकृत समाजवादीले टेबल गर्ने निर्णय गर्यो नि त, संसद दलमा पनि कार्यव्यवस्थामा पनि। अब माओवादीले सकेन होइन, संसद खोल्नु त कसले खोल्ने त, सभामुखले र विपक्षीले खोल्ने हो, सरकारले त सदन खोल्ने होइन।
तर त्यसको लागि उसले शर्त राखेको थियो संसद खुल्नुपर्ने भनेर।
अब विपक्षीले पनि खोल्ने कुरै भएन, उहाँकै विषयमा, माधव नेपालकै विषयमा छ। अब विपक्षले सदन खोलिदेऊ भनेको त माधव नेपालको कारवाही फिर्ता गरिदेऊ पनि भने हो होइन। अब सभा
अब अलिकति विपक्षीको कुरा पनि गरौँ न त त्यसो भए। जस्तो 12 गतेदेखि त अब 12 गते भोटिङमा त जाँदैन, छलफल हुन्छ, छलफल सुरु हुन्छ, छलफल गर्ने वातावरण त फेरि सदनमा छैन।
छलफल हुन्छ अहिले।
सबैभन्दा ठुलो दल हो है, फेरि विपक्षी भए पनि सबैभन्दा ठुलो दल हो, सबैभन्दा ठुलो दलले घेराउ गरिरहेछ, हल्ला गरिरहेछ संसदमा, अनि तपाईँहरू कहाँ छलफल गर्नुहुन्छ?
यसो छ होइन अहिलेसम्म के थियो भने सुन्नु न, हाम्रो प्रतिनिधि सभा सञ्चालन नियमावली जुन छ त्यो नियमावलीले संसद अवरोधलाई विषयवस्तुसँग जोडेको छ।
त्यो छलफल हुनु पऱ्यो नि त, त्यहाँ पक्ष र विपक्षमा धारणा आउनु पऱ्यो सांसदहरूको।
जस्तो कानुन विपरीतको कुरा भयो भने, नियम विपरीतको कुरा भयो भने, अथवा प्रतिनिधि सभाका सांसदहरू कोही पक्राउ परे, गिरफ्तार भयो, के भयो, सदनले जानकारी दिएन लिएन भने यस्तो बेलामा संसद अवरोध गर्न पाइन्छ। त त्यो क्षणिक हुन्छ र त्यो मुद्दा नटुङ्गेसम्म उहाँले अवरोध गर्नुहुन्छ। अब सभामुखको राजीनामा उहाँले माग्नु भएको छ, उहाँले राजीनामा भनेको त राजी खुसी साथ दिने हो, उहाँ राजी नै हुनुहुन्न। उहाँलाई हटाइपाउँ, उहाँले बदनियतपूर्ण काम गरेको हुनाले 14 जना सांसद हटाइपाउँ भनेर अदालतमा मुद्दा छ, त्यो मुद्दा फैसला भएको छैन भने। अनि तेस्रो कुरा भन्नुभएको छ दल फुटाउने षड्यन्त्र मुर्दाबाद भन्नुहुन्छ, मुर्दाबादको त कुनै फैसला हुँदैन होइन। तिनवटा माग छ क्या, दुईवटा, एउटा त्यो मुर्दाबाद नै भित्र भित्र लगाइरहनु, भित्र बोलिरहनुहुन्छ।
दुईटा भनौँ न, मुर्दाबाद त पैसामा भने भइगयो नि, बाहिर गएर
अनि मैले यसो हेरेको, मैले अस्ति पनि भने, सुन सुन सुन, मैले भने होइन उहाँले ल्याउनुहोस् न, होइन होइन म भन्दैछु होइन होइन प्रति बाहिर आइसकेको छ।
हो। यसमा चाहिँ तपाईँहरूको प्रतिपक्षसँग चाहिँ डिल के हुन्छ, प्रतिपक्षलाई प्रश्न के हुन्छ तपाईँको?
त्यो के हुनसक्छ भने उहाँहरूले सभामुख चाहिँ मैले अस्ति भने सभामुख त एमालेलाई बाधक हुनुभयो होइन, सरकारलाई त साधक हुनु पऱ्यो नि, साधक हुनु पऱ्यो नि त। सरकारलाई पनि बाधक हुनुभयो भने
टेबल त गरिदिनु भयो त,
सुन, अब टेबल गरेर छलफल पनि त गराउनु पऱ्यो नि।
अनि छलफल गर्ने वातावरण छ त, छलफल गर्नलाई त दुईटा माग त्यो पुरै हुने नहुन सक्ने मागहरू छ नि।
सुन अब अब सुन्नु, अब सुन्नु, ओ ए छलफल त यसो छ, हामी के अभ्यासमा गइसक्यौँ भने एमाले अन्त्यहीन संसद अवरोध गरेको कारणले अब अहिले उहाँहरूले एउटा काम गर्न सक्नुहुन्छ, राष्ट्रिय गौरवको आयोजना भनी एमसिसी परियोजनालाई बजेटमा समेत समावेश गरिसकेर संसदमा अनुमोदनका लागि पेश गर्ने हाम्रै पालामा गरेको र हामीले नै गरेको हुनाले सोही विषयको छलफलमा चाहिँ बाधा नपुर्याउने भन्न सक्नुहुन्छ। तर हाम्रा मुद्दा यथावत राख्दै तत्काल यही मुद्दाका लागि मात्र, अरूमा छलफल नदिने, त्यो त उहाँहरूको एजेन्डा हो नि त, उहाँहरू होइन गरे हुने हो।
त्यो त उहाँहरूले गर्ने निर्णय हो नि, तपाईँको भाषा त उहाँहरूले प्रयोग गर्नुहुन्न,
तर अब उहाँहरू सुन्नु, उहाँहरूको पनि के सुन्नु, उहाँहरूको पनि के रह्यो, उहाँले अवरोध गरेको भन्दा भन्दै त्यही पार्टीका वरिष्ठ नेता भीमरावलले फेरि अस्ति संसद खोलिदिनु,
बोलिदिनु भयो उहाँ।
बोलेको त खोलियो नि त, सभामुख खुसी भएर दिदिनु भयो बोल्न हो।
हो हो, त्यही भएर यहाँ धेरै चाहिँ
अब के गर्नु पर्यो कि पर्सिको 12 गते जाँदा कि चाहिँ भीमरावललाई कारवाही गरिसकेको हुनु पर्यो होइन, कारवाही गरेपछि पनि अवरोध निरन्तर रहन्छ, होइन भने संसद खुलेको मानेर अब ए भीमरावलजीले बोल्नुभयो अनि संसद खुल्यो भन्न त अलिक अप्ठ्यारो होला उहाँहरूलाई।
कारवाही
तर उहाँले के गर्नुपर्छ, जस्तो भूकम्प आएको बेला नेकपा माओवादी केन्द्रले त्यति बेलाको संविधान सभाको निरन्तर अवरोध थियो, हानाहान मारामारी थियो नि त। उहाँहरूले के गर्नुभयो भने मुलुक सङ्कटमा गएको हुनाले मुलुकलाई सङ्कट आइपर्यो, विपद आइपर्यो, यति बेला हामी संसद खोलेर सरकारलाई सहयोग गर्छौँ भन्नुभयो। त्यस्तै अहिले उहाँले के छ भने हाम्रै पालामा दर्ता गरेको, टेबल गर्न नसकेको, यसै विषयको सकसले पार्टी विभाजनमा समेत पुगेको हुनाले अब यो विषय चाहिँ राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय विषय भएको हुनाले यसो सुन गर्नुपर्ने हो, गर्नुपर्ने हो
होइन, यो त तपाईँले ड्राफ्ट गरिदिएको कुराले उसले निर्णय गर्दैन अर्को पार्टीले। मैले जान्न खोजेको जस्तो प्रतिपक्षलाई संसद खुलाउनका निम्ति दुईटा माग सर्लक्कै सम्बोधन गरिदिनु पर्यो। एउटा, एकीकृत समाजवादी पार्टी अवैध भनेर भनिदिनु पर्यो, खारेज गरिदिनु पर्यो, त्यो पार्टीलाई त्यहाँ संसदले चिन्नु भएन।
होइन,
अर्को भनेको सभामुखको राजीनामा गरिदिनु पर्यो। त्यो जुन कुरा अहिले राजनीतिक रूपले र संवैधानिक रूपले पनि सम्भव छैन।
होइन, मै भनिदिइहाल्छु, मै भनिदिइहाल्छु प्रदीपजी, मै भनिदिइहाल्छु।
त्यसो भए के त?
राजीनामा सभामुख आफैले दिने कुरा भयो, दिनुभयो भने फेरि हामी रोक्न छेक्न पनि सक्दैनौँ, उहाँले दिनुहुन्छ कि दिनुहुन्न उहाँको निजी कुरा भयो, राजीनामा भनेको त निजी हो नि त।
ओके,
अब 14 जना सांसदको कारवाही सदर गरिदिनु पर्यो भनेको छ, त्यो कारवाही मन्त्री परिषदले गर्नु मिल्दैन, प्रधानमन्त्रीले गर्नु मिल्दैन, काङ्ग्रेसले गर्न नि मिल्दैन है। त्यो गर्ने कि नगर्ने कसले गर्ने भन्दा कि सभामुखले गर्नु पर्थ्यो, एकैछिन सभामुखले पनि अब चाहिँ गर्न मिल्दैन, अब चाहिँ गर्न सुन्नुहोस् है, सभामुखले अब चाहिँ गर्न मिल्दैन।
हो, मैले जान्न खोजेँ अब गर्न मिल्छ मिल्दैन भने त्यही किसिमले तपाईँहरूले प्रतिपक्षसँग संवाद गर्नु भएको छ छैन?
अब किनभने उहाँको त सुन्नु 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 म भन्दैछु सुन्नु, म भन्दैछु, मलाई भनिसक्नु होइन, म टुक्रामा, म तपाईँसँग अंशमा कुरा गरिरहेको छैन, सन्दर्भमा कुरा गर्दैछु।
गर्नु भएको छ कि छैन? माधव नेपालको पार्टी बचाइदिने कुरा होइन यहाँ।
त्यसैले अब के गर्नु पर्यो त भने 14 जना सांसदको कारवाही फुकुवा भयो भनेर हामीले लेख्न नि मिल्दैन, के अरे अब कार्यान्वयन भयो भनेर बदर भयो भनेर मिलेन होइन। र सभामुखले त्यो निर्णय गर्न पनि अब चाहिँ 13 दिन कटौँ नि त, 15 दिन कटौँ नि त। उहाँले 13 दिनमा निर्णय गर्नुभयो, 15 दिनमा गरिसक्नुपर्ने, संविधान बमोजिमै गर्नुभएको छ, कानुन बमोजिमै गर्नुभएको छ। नियत बदनियत भयो होला होइन त, बदनियत भयो होला, तर
कानुन सम्मत भएपछि बदनियत कसरी हुन्छ?
होइन कहिलेकाहीँ नियत हुन्छ। जस्तो म तपाईँलाई भनिदिन्छु, म होइन मै भनिदिन्छु त, 149 जनाले हस्ताक्षर गरेर राष्ट्रपति कहाँ पुग्दा उहाँले बाहिर चिया एकैछिन एकछिन सुन्नु सुन्नु म भन्दैछु, एकैछिन एकछिन होइन, उहाँले बाहिर उभ्याएर राख्नुभयो होइन, तर केपी ओलीजी गएर भित्र गएर बस्नुभयो र राजीनामा गरेको प्रधानमन्त्री फेरि पुनर्बहाली भएर आउनुभयो।
त्यो त तपाईँले देख्नुहुन्छ, म नदेख्न सक्छु नि नियत। होइन होइन, यही मुद्दामा सकिन थाल्यो क्या टाइम।
नियत र बदनियतको कुरा। तर कानुन सम्मत के भयो भने मिलेन भनेर हामी अदालत गयौँ। हो, यही बदनियतलाई एमाले के भन्यो, यो कानुन सम्मत छैन भनेर त अदालत गयो। अदालतको फैसला आउन्जेल त पर्खिनु पऱ्यो नि, हामीले नि त पर्ख्यौँ नि त प्रधानमन्त्री बनाउनलाई।
संसद खुलाउनलाई मैले भन्न खोजेको, संसद खुलाउनलाई सरकारले केही गर्न सकेन, ठिक छ, अथवा चाहिँ प्रधानमन्त्रीले केही गर्न सक्नु भएन, पहल गर्नका निम्ति यो दुईटा माग जुन कुरा संवैधानिक रूपले र राजनीतिक रूपले पनि सम्भव छैन अहिले।
संसद खुलाउनका लागि अहिले यसलाई यसो गरौँ न, यसो सुन्नु, संसद खुलाउने कुरा, एमसीसी पास गर्ने कुरा, यी रणनीतिक कुरा हुन् है।
राजीनामाको कुरा चाहिँ तपाईँहरूले शैक्षिक जोड्नुभयो, यसलाई संक्षेपीकरण गरिदिनुहोस् न।
सरकारमा कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो अप्ठ्यारो पऱ्यो भने त्यसमा चाहिँ नियम कानुनले मात्रै पनि काम गर्दैन, त्यसमा ट्याक्टिस भन्छ नि, ट्याक्टिस पनि कुरा गर्नुपर्ने हुन्छ। त्यो कुरा उच्च तहबाट पार्टीको शीर्षस्थ नेताहरूले गरिरहनु भएको छ, सुन्नु, गरिरहनु नै भएको छ होइन, त्यसो पनि होइन, त्यो गर्ने होइन, माग सम्बोधन गर्ने निकाय नै छैन नि, निकाय नै छैन, अदालतमा छ मुद्दा होइन।
भनेको केही दिन अझै संसदमा हल्ला गरिदिनुहोस् भन्ने हो तपाईँहरूको। अनि त्यसो भए दुईटा माग सम्बोधन हुन्न भन्ने कुरा स्पष्ट सम्बोधन। त्यसो भने यो
त्यसो भए सुन्नु, म भन्दैछु, त्यसमा के हुनसक्छ भने गठबन्धनको स्वरूप बदलियो भने, तपाईँले पनि बुझिसक्नुभयो, मुस्कान दिँदै हुनुहुन्छ।
नचपाउनुहोस् न, अघि तपाईँ अरूलाई त चपाएको भन्नुहोस्, तपाईँ आफै चपाएर भनिरहनु भएको छ।
सुन्नु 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 सुन्नु, म भन्दैछु त, गठबन्धनको स्वरूप बदलिएन भने एज it is जान्छ, गठबन्धनको स्वरूप बदलियो भने त्यसले एमसीसी मात्रै गर्दैन, अरू पनि गर्छ। तपाईँले बुझिसक्नु भएको छ। त्यसो भएको हुनाले यसलाई धेरै
सिधा भन्दाखेरि माधव नेपाल प्रचण्डले भोट दिएनन् भने हामी एमालेसँग गठबन्धन गर्छौँ, संसद पनि खुल्छ, एमसीसी पनि पास हुन्छ, त्यही हो होइन?
त्यस पछाडि धेरै परिवर्तन हुन्छ, त्यही हो, सबै हुन्छ।
त्यो कुरा भएको छ प्रधानमन्त्री र अध्यक्षको तहमा, एमाले अध्यक्ष तहमा।
होइन भएको छ, होइन भएको होइन, यसलाई त भएको अब मैले गरे होइन, नेताहरूले गर्नुभएको छ, त्यो नेताहरूले मलाई भनै भन्नुभएको छ, सुन्न भनै भन्नुभएको छैन होइन।
ब्रिफिङ हुन्छ नि त, ब्रिफिङ हुन्छ नि, यो भएको छ भन्ने कुरा त
त्यसैले के गरौँ भने सुन्नुहोस् न, त्यसै बुझिहालिन्छ नि। माधव कुमार नेपाल के अरे शेरबहादुर देउवाले बालकोटमा गएर साँझमा होइन शीर्ष नेताहरूसँग उहाँहरू फेरि फ्रेन्डली गफ हुन्छ। तपाईँलाई यो नेपालमा शेरबहादुर देउवा मात्रै यस्तै हो, मैले प्रचण्ड र शेरबहादुर देउवाको बिचको संवाद पनि गराएको छु होइन, कुराकानी टेलिफोन पनि गराएको छु होइन। उहाँहरू एकदम प्रसन्न मुद्रामा एकदम कुनै सङ्कोच बिना कुरा गर्नुहुन्छ। त्यसैले केपी शर्मा ओलीसँग पनि उहाँले खुल्ला रूपमा कुरा गर्नुभएको छ। त्यो कुराको परिणाम प्रतीक्षामा हुनुहुन्छ उहाँ पनि। र शेरबहादुर देउवा के गर्दै हुनुहुन्छ भने मेरै घरभित्रकै साधन स्रोतले धान्यो भने धानिहाल्यो, अब्बर पऱ्यो भने माग्न आउँछु है भन्नुभएको छ। कहिले हामी त्यसो गर्छौँ नि त
थामिदिन्छु नि भन्नुभएको छ केपी ओलीले, होइन केपी ओलीले थामिदिन्छु नि भन्नुभएको छ।
होइन, अबर पऱ्यो भने आउने है भनेको छ। केही भएको होला विश्वासको कुरा नभए त्यो लेभलमा कुरा भइसकेपछि केही नभएको त भन्नु भएन नि, केही नभई त उहाँ जानु भएन, केही नभई फर्किनु भएन। ल यति बुझ्नुहोस् तपाईँले।
फेरि अर्को पक्षले धेरै आश्वासन लिएर जानुभएको थियो, उहाँ आश्वासन नपाएपछि फेरि हामीसँग मिल्न आउनुभयो, गठबन्धनै जोगाउँछु भनेर लाग्नु भएको छ भन्नु।
होइन अहिले त जे जे भने पनि हुन्छ होइन। मैले अघि भने नि त्यो एमसिसीको मुनिको जमिन जम्मै अमेरिकाको हुन्छ भन्दाखेरि मैले जवाफ दिएको थिएँ। त्यसो भए सुनौलीदेखि गोरखपुरसम्मको पनि हुन्छ, इन्डियाको पनि अमेरिकाकै हुन्छ भनेर सोधेको थिएँ।
ओके,
यस्तो यस्तो हावादारी तर्क गरेर मानिसलाई आलोचना गर्न त जे गरे नि भयो होइन।
हस्
तर के हो भने मैले अघि नै भने 12 गतेपछि उहाँहरूको यो गठबन्धन रहने या नरहने कुरा 12 गतेको फर्स्ट हाफमा टुङ्गिनुपर्छ।
हस्, धन्यवाद यहाँलाई यो समयको लागि।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा। आज हामीले अबको एमसिसीको संसदमा प्रक्रिया, सत्ता गठबन्धनमा हुने बदलाव उहाँले प्रष्ट रूपमै सङ्केत गरिसक्नु भएको छ। त्यो तहमा संवाद भएको छ भन्ने छ उहाँको। हेरौँ अब 12 गते बस्ने संसदमा कसरी अगाडि बढ्छ। आजका निम्ति यो संवादको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्ते।